महसुस भएर कुरा राख्न खोजेको सम्माननीय सभामुख महोदय, हामी बजेटमाथिको छलफलमा छौँ र यो छलफलका क्रममा यो बैठक कसरी चल्नुपर्ने हो, कस्तो वातावरण बनाउनु पर्ने हो, हामी सबै सदस्यहरूले कस्तो मर्यादा पालन गर्नुपर्ने हो र कस्तो मर्यादाका बिचमा यो बैठक गर्नुपर्ने हो, म यो ध्यानाकर्षण गराउन चाहन्छु। हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्लेढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ। मान्य सदस्यहरूका कुर्सी रोइराखेका छन्। कुर्सीले मान्य सदस्यहरूलाई भेट्न पाएका छैनन्।
मान्य सदस्य, यहाँको ध्यान आकर्षण भएको छ यहाँको कुराको, त्यसैले मान्य सदस्य आसन ग्रहण गर्नुहोस्।
त्यसो भएर यो चाहिँ बसेर।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस् र वक्ता मान्य सदस्य आफ्नो भनाइ अगाडि लानुहोस्।
मैले यो कुरा अर्कोतर्फ सभामुख महोदय, हामीले अब यो मुलुकको आर्थिक विकासको लागि, यो मुलुकमा सामाजिक न्याय स्थापना गर्नको लागि सङ्घीय व्यवस्थाको परिकल्पना गऱ्यौँ, सङ्घीयताको परिकल्पना गऱ्यौँ, समावेशी विकासको परिकल्पना गऱ्यौँ। आजको बजेटको यो समग्र पक्षलाई हेर्दा यसले सङ्घीयताको कार्यान्वयनतर्फ पनि त्यति चासो दिएको पाइँदैन। भनियो आरामसँग 3 करोडभन्दा सानो योजना तल नपठाउने। म सिँचाइ मन्त्रालयको कुरा गर्छु, 80% सङ्घमा हुन्छ बजेट, अनि बाँकी रहेको 20%बाट सिँचाइका हाम्रो चाहे त्यो पहाडको होस् चाहे हिमालको होस्, यो सबै क्षेत्रमा अझ साना 50 लाखका, 60 लाखका, 70 लाखका चाहिँ योजनाहरू आवश्यक पर्दछन्। यसको अर्थ त्यो 60 लाखको योजना सङ्घबाट गर्नुपर्छ भन्ने होइन, ती योजनाहरू प्रदेशले नै कार्यान्वयन गरोस्। तर प्रदेशलाई पठाएको बजेट कति? प्रदेशलाई पठाएको बजेट 2%। एउटा प्रदेशलाई 2%को त सिँचाइ मन्त्रालयमा विनियोजन गरिएको बजेट मध्येबाट 2%को हाराहारीमा प्रदेशलाई पठाइन्छ। अनि यसले योजनाको भारी एक ठाउँ लगाइदिने, योजनाहरूभरि एक ठाउँ केन्द्रित गरिदिने, अनि बजेटभरि अर्को ठाउँ केन्द्रित गर्ने। बजेट र योजनाको यो असन्तुलनले सङ्घीयताप्रतिको धारणालाई थप नकारात्मक बनाउनेछ, मलाई यो लागिराखेको छ। त्यसकारण यो सन्तुलन पनि त्यहाँ पाइँदैन। यो चाहे त सङ्घीयताको कार्यान्वयनको दृष्टिले होस्, त्यहाँ इमान्दारता देखिँदैन। समावेशी विकासको दृष्टिले हेर्दाखेरि पनि त्यहाँ त्यो गम्भीरता पाइँदैन। मैले अघि ऊर्जा विकासको यहाँ नीति कार्यक्रम पढ्दाखेरि हामीले ऊर्जा विकास मार्गचित्रको कुरा आएको थियो। भलै त्यो ऊर्जा विकास मार्गचित्र अघिल्लो सरकारकै पालामा तयार भएको थियो, क्याबिनेटबाट अनुमोदन गर्ने प्रक्रियामा थियो र त्यो क्याबिनेट समितिमा गएर पनि टुङ्गिएको थियो छलफल। म धन्यवाद नै भन्छु, क्याबिनेट समितिमा पनि टुङ्गिसकेको त्यो ऊर्जा विकासको मार्गचित्र क्याबिनेटले फाइनल डिसिजन गरेर अहिले सार्वजनिक गरेको छ। म यसको लागि त धन्यवाद नै भन्छु सरकार। तर बजेटसम्म आइपुग्दा त्यो ऊर्जा विकास मार्गचित्रलाई कार्यान्वयन गर्नको लागि कहीँ पनि ध्यान दिएको पाइँदैन। कुरा हामी उत्पादन र उत्पादकत्व वृद्धिको कुरा गरिराखेका छौँ। ऊर्जा विकास मार्गचित्र कार्यान्वयन गर्नको लागि जलाशययुक्त आयोजनाहरूको कसरी विकास गर्ने, निर्माण कसरी गर्ने लगायतका विषयहरूमा कुनै पनि त्यहाँ खास ध्यान दिएको पाइँदैन। त्यो अनुसार बजेटको अलोकेसन पनि कहीँ कतै भएको जस्तो पनि मलाई लाग्दैन। पर्यटनका प्रशस्त नयाँ गन्तव्यहरू छन् कर्णालीमै कैयौँ र राम्रा, त्यो चाहे चाखुरे कुसेमुसेको कुरा होस्, चाहे राराको ट्रेलको कुरा होस्, चाहे बडीमालिकाको कुराहरू हुन्, थुप्रै नयाँ गन्तव्य पर्यटनका नयाँ गन्तव्यहरू छन्। निश्चित ठाउँसम्ममा सामान्य पूर्वाधारहरू निर्माण नहुँदा ओझेलमा परिराखेका ती पर्यटकीय गन्तव्यहरू अब अलिकति सरकारले प्रमोसन गरिदिने हो भने त्यहाँ राम्रो पर्यटनका गन्तव्यहरूको रूपमा त्यो विकास हुन सक्ने र त्योबाट मुलुक निकै लाभान्वित हुन सक्ने, सिङ्गो मुलुक लाभान्वित हुन सक्ने, स्थानीयवासीहरू लाभान्वित हुन सक्ने त्यस्ता प्रचुर सम्भावनाहरू छन्। सरकारको यसतर्फ ध्यान गएको पाइँदैन। भूमि बैङ्कको कुरा गरेको छ, अघि यहाँ छलफल पनि भयो, ठिकै हो। हिजो साथीहरूले भनिसक्नु, मान्यज्यूहरूले भन्नुभएको छ। यसो हेर्दा जतैतिरबाट हेर्दाखेरि पनि बजेटले पिँधमा बसेका मान्छेहरूको बारेमा, जनताको बारेमा त्यति धेरै चिन्ता गरेको पाइँदैन, चिन्ता नगरेकै देखिन्छ। हो, जमिन बाँझो छ, भूमि बैङ्कको कुरा गरिएको छ। मेरो ख्यालमा यसको सम्भावित परिणाम के होला भने त्यो भूमि बैङ्क निश्चित व्यवसायीहरूको हातमा जानेछ, गाउँको सम्पूर्ण भूमि जमिन। आज चाहिएको गरिब किसानहरूलाई गरिबी निवारणको हामी कुरा जहाँ गरिराखेका छौँ, गरिब किसानहरूको लाई उत्पादनमा सहभागी बनाउने, उनीहरूको माध्यमबाट भूमिको उत्पादकत्व वृद्धि गर्ने, जसले आर्थिक विकासमा पनि सहयोग पुर्याओस्, कृषिको आधुनिकीकरणमा पनि सहयोग पुर्याओस्, जनताको किसानहरूको वास्तविक किसानहरूको जीवनमा पनि परिवर्तन ल्याओस्, सामाजिक न्यायलाई पनि स्थापित गरोस्। आवश्यकता आजको यो हो। तर भूमि बैङ्कले ती वास्तविक किसानहरूको हितलाई सम्बोधन गर्ने छैन। त्यो भूमि बैङ्कले सर्टेन व्यवसायीहरूलाई, अझ त्यो व्यवसायहरूभित्रका पनि अब यहाँ बिचौलिया भन्ने पनि चलिराखेको छ, बिचौलियाहरूको लाई पक्षी पोषण गर्ने, हित पोषण गर्ने सम्भावना मैले देखिराखेको छु। मैले यसलाई सम्भावनाकै अर्थमा अहिले भनिराखेको छु, म त्यो बढी सम्भावना देखिराखेको छु। त त्यस कारणले यसले वास्तविक किसानको जीवनमा जसरी सम्बोधन गर्नु पर्थ्यो, भूमिको व्यवस्थापन जुन ढङ्गले हुनुपर्थ्यो, चाहे त्यो सहकारीको दृष्टिले होस्, चाहे किसान समूहहरूको विकास गरेर होस्, यतातिरबाट त्यो भूमिको उत्पादकत्व वृद्धि गर्ने बारेमा सोच्नुपर्ने थियो, त्यो परिस्थिति देखिँदैन। अब उद्योगको कुरा त छोडिदिउँ, ठिकै हो। उद्योगको कुरा यहाँ औद्योगिक पहुँच मार्गको कुरा गरेर थुप्रै सडक योजनाहरू रहेछन्। यदि त्यो कुरा उद्योगहरूको विकास गर्ने, सर्टेन साना मझौला उद्योगहरूको विकास गर्ने र त्यो गन्तव्यसँग जोड्ने उद्देश्यले यी पहुँच मार्गका कुरा गरिएको हो भने यो सकारात्मक नै भन्नुपर्दछ। तर त्यो योजनामा होइन, त्यो योजनामा होइन। यो औद्योगिक पहुँच मार्गहरूको लागि अहिले गरिएको बजेटको विनियोजन म यसलाई दुरुपयोग भनेर भन्छु। त्यो कुनै उद्योगको विकास गर्ने योजनासँग त्यसलाई एकाकार गरेर एकीकृत गरेर त्यो पहुँच मार्ग निर्माण गर्ने कुरा गरिएको छैन। यो बजेटको दुरुपयोग हो। अघि यहाँ बजेट अनुशासनको कुरा थियो, यो अनुशासन भनिँदैन, अराजकता हो। त त्यसकारणले हुनुपर्ने कुरा उद्योगको क्षेत्रमा पनि ठुला उद्योगहरू, साना र मझौला उद्योगहरूको सँगसँगै विकास गरेर जाने, दुईटै खुट्टाले हिँड्ने विधि विकास गर्नुपर्नेछ, ताकि यसले आर्थिक विकास र सामाजिक न्यायका दुवै हाम्रा प्राथमिकताहरूलाई, दुवै हाम्रा एजेन्डाहरूलाई सँगसँगै सम्बोधन गरेर जान सकोस्। यसर्थ हामीले ठुला साना मझौला उद्योगहरूको विकास गरेर जानुपर्ने, तर हामी यसतर्फ, यसलाई व्यवस्थित गर्नेतर्फ बजेट कार्यक्रम कहीँ पनि परिलक्षित भएको मैले पाइराखेको छैन। नारा छन्, तर त्यो नारालाई कार्यान्वयन गर्ने कार्यक्रममा जाँदा पाइँदैन। संविधानका र संवैधानिक व्यवस्थाहरूलाई बजेटका उद्देश्यहरूले तादात्म्यता कायम गरेको पूर्ण रूपमा देखिँदैन। जे जति अलिअलि तालमेल कहीँ कहीँ देखिए पनि ती उद्देश्यहरूलाई फेरि कार्यक्रमले जानेर सपोर्ट गर्नुपर्ने हो। कार्यक्रममा गइपुग्दाखेरि कार्यक्रम पूर्वै हिँडिराखेको छ, त्यसपछि गएर अरू उद्देश्यहरू पश्चिमी हिँडिराखेका छन्। यस्तै खालको बेमेल र अनेकता त्यहाँ चाहिँ देखा पर्ने गरिराखेको छ। यो समग्र विषयलाई हेर्दा सभामुख महोदय, प्रस्तुत बजेटले, कार्यक्रमले राष्ट्रिय आवश्यकता र जनताको अपेक्षालाई सम्बोधन गर्न सकिराखेको छैन। अझ अब कार्यान्वयनको कुरा हामी कहाँ अर्को एउटा गम्भीर चुनौतीको विषय छँदैछ। सुशासनसँग समेत जोडिएका प्रश्न छन्। हामीले त्यहाँ नियुक्तिहरू गर्दा बिचौलियाहरूको चलखेल हुने गरेका कुराहरू सुनिआएका छन्।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
नियुक्ति प्रपर मान्छेहरूको गर्ने, त्यसपछि गएर त्यहाँ पुँजीगत खर्च वृद्धि गर्नको लागि सुशासन आवश्यक, सुशासनका कायम गर्नुपर्ने कुराहरू यहाँ आकर्षित हुन्छन्। सुनिन्छ ठेक्कामा ठाउँ ठाउँ सेटिङहरू भइराखेका छन्। नियुक्ति गर्दा बिचौलियाहरूको चलखेल भइराखेको छ। यी सबै विषयहरूलाई नियन्त्रण गर्ने, निराकरण गर्ने ठोस प्रतिबद्धता र कार्यक्रम बिना यो विनियोजित बजेटको पनि कार्यान्वयन हुने कुरामा प्रशस्त शङ्का गर्नुपर्ने ठाउँ हुन्छ। यसतर्फ पनि खासै ध्यान दिएको पाइँदैन। त्यसकारण यसबाट धेरै आशा गर्न सकिने ठाउँ छैन। जे जति छ यसको प्रभावकारी कार्यान्वयनमा अब ध्यान दिन सकियो भने थोरै निकाल्न सकिएला। सरकारको त्यहाँप्रति प्रतिबद्धता रहोस्, यही कुरा राख्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।
अब मान्य सदस्य प्रकाश ज्वाला, समय 6 मिनट। त्यसपछि मान्य सदस्य रन्जु कुमारी झा।
सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को बजेटमाथिको सैद्धान्तिक छलफलमा भाग लिनुभन्दा पहिले मलाई चाहिँ एउटा अनौठो लागेको छ।
वास्तवमा संसदमा प्रतिपक्षी दलका मान्यहरू होइल घेराउ र नाराबाजीमा हुनुहुन्छ, हामीले संसद चलाइरहेका छौँ। यो कस्तो परम्परा हामी बसाल्दैछौँ? मलाई चाहिँ अचम्म लागेको छ कि हाम्रो नियमावली र हाम्रो अभ्यास, संसदीय अभ्यासले यो खालको तरिकाले संसद चलाउनुलाई एउटा दुःखद पक्षको रूपमा लिन सकिन्छ मान्य सभामुख महोदय। वास्तवमा अब यो बजेटको सैद्धान्तिक छलफलमा छौँ। सैद्धान्तिक छलफल अगाडि नबढ्दै पुस्तकहरू, मन्त्रालयगत पुस्तकहरू वितरण गरिएका छन्, जसले गर्दाखेरि यो सैद्धान्तिक छलफल पनि एक किसिमले रुमल्लिएको छ। वास्तवमा अब चाहिँ छलफल त्यता केन्द्रित हुने अवस्था छ। जस्तो सहरी विकास मन्त्रालयको मात्रै कुरा गर्दाखेरि यो बजेटलाई सरकारका मन्त्रीहरूले एकलौटी कब्जा गरेको जस्तो देखिन्छ। वास्तवमा मन्त्री र नेताका बुवा आमाका नाममा पार्टी र जनसङ्गठनका पार्टी कार्यालय बनाउन अरबौँ बजेट बाँडिएको छ, जबकि दुर्गम जिल्लाहरूमा स्वास्थ्य चौकी, खानेपानी जस्ता आधारभूत आवश्यकतामा बजेट नभएर जनता छटपटाइरहेका छन्। कुनै प्रक्रिया पुरा नगरेका योजनाहरूमा मन्त्रीका आसेपासे, दलाल र बिचौलियाहरूले बजेटमा हालिमुहाली गरेका छन्। केन्द्रमा 3 करोडभन्दा माथिका योजना मात्र छनौट गर्ने योजना आयोगको निर्देशनलाई पनि धज्जी उडाइएको छ र बजेट छरपष्ट रूपमा वितरण गरिएको छ। बजेट बनाउँदा र वितरण गर्दा नै ठुलो अनियमितताको गन्ध आउँछ। म माननीय अर्थमन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु, के देश कुनै निश्चित जिल्ला झापा, रूपन्देही, काठमाडौँको मात्रै हो? के यही हो बजेटमा सुशासन? बजेट दुरुपयोगको योभन्दा नाङ्गो नमुनाहरू के हुन सक्छ? के यसरी नै आर्थिक अनुशासन कायम गर्न खोज्नु भएको छ? यस्तो जनविरोधी मन्त्रीमुखी बजेटलाई कसरी समर्थन गर्न सकिन्छ? यसमा हाम्रो घोर आपत्ति छ, विरोध छ। बजेट अर्थ राजनीतिक दस्तावेज हो, जनतालाई डेलिभरी दिने अन्तिम औजार पनि हो। बजेटले पोलिसी डिपार्चर गर्ने आशा गरिएको थियो, बलियो सरकार थियो, तर त्यस्तो गर्न सकेन। नयाँ भिजन पनि दिन सकिएन। बजेटमा व्यक्त प्रतिबद्धताहरू पुरा गर्ने ठोस आधारहरू छैनन्। बजेटले जनतालाई आशा, भरोसा र समृद्धिको मार्गचित्र दिन सकेन। बिचौलिया र व्यापारी खुसी हुने, त्यो पनि आयात व्यापारीहरू खुसी हुने, जनता दुखी हुने यो बजेट जनमैत्री छैन। यसले चाहिँ भुइँ मान्छेलाई चाहिँ बिर्सिएको छ। चरम भ्रष्टाचार, कुशासन, अनियमितता, बेथिति, ढिलासुस्ती, कमिसन तन्त्र मौलाइरहेको बेला नागरिकलाई सेवा प्रवाह, सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने कुरा बजेटको प्राथमिकताको पिँधमा पुगेको छ, फेदमा पुगेको छ। वास्तवमा चाहिँ भ्रष्टाचार नियन्त्रण र सुशासनको ठोस कार्यक्रम बजेटमा आउन सकेन, मलाई दुःख लागेको छ। यो बजेट संविधानले लिएको मूल लक्ष्यबाट पनि विचलित छ। बजेटको मुख्य फोकस हुनुपर्ने गणतन्त्रको सम्वर्धन र समाजवादको तयारीका लागि कुनै सोच, लक्ष्य, प्रतिबद्धता र त्यसअनुसारका कार्यक्रम आउन सकेका छैनन्। सार्वजनिक क्षेत्रलाई प्राथमिकता दिनुपर्नेमा त्यसलाई सङ्कुचन गरेर निजी क्षेत्रलाई अन्धाधुन्द बढावा दिइएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, ज्येष्ठ नागरिक र बालबालिका जस्ता क्षेत्रमा राज्यको हस्तक्षेप तथा काम गर्न सक्नेलाई काम र काम गर्न नसक्नेलाई सामाजिक सुरक्षाको ग्यारेन्टी हुनुपर्ने, त्यस्तो भएको छैन। बजेटले श्रमजीवी वर्गलाई चिनेन। लैङ्गिक उत्तरदायी र बालबालिका मैत्री बजेट आउन सकेन। शिक्षा, स्वास्थ्य जस्ता सामाजिक क्षेत्रमा बजेट बढाइएको छैन। एकातिर निजीकरणले शिक्षा महँगो भएको छ, आम जनताको पहुँचबाट शिक्षा टाढा भएको छ। अर्कोतिर सामुदायिक शिक्षाको गुणस्तर बढाउनेमा सरकारको प्राथमिकता छैन। एआई लगायतका नयाँ प्रविधिको विकासले आर्थिक क्रियाकलापमा तीव्रता ल्याउँछ, बजार प्रतिस्पर्धात्मक बनाउँछ। त्यसैले शिक्षामा विनियोजित कुल बजेटमध्ये 70% व्यावसायिक र प्राविधिक शिक्षामा लगाउनु पर्नेमा त्यसो गरिएको छैन। स्वास्थ्य क्षेत्रमा माफियाकरण छ। महँगो स्वास्थ्य सेवा जो सर्वसाधारण जनताको लागि आकाशको फल जस्तो हुन पुगेको छ। यसरी सारमा बजेटले समाजवादको दर्शन बिर्सिएको छ, बाटो भुलेको छ भन्ने मेरो निष्कर्ष छ। मान्य सभामुख महोदय, समाजवादका कुरा गर्नु, रोजगारीका कुरा नगर्नु कुराले चिउरा भिज्दैन भने जस्तै हो। उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, राष्ट्रिय पुँजीको विकास तथा दलाल पुँजीवादको सिकन्जाबाट मुक्त स्वतन्त्र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दै देशलाई समृद्धि र समाजवादतर्फ अगाडि बढाउने अहिलेको मूल राजनीतिक कार्यदिशा हो। त्यसबारेमा बजेटमा ठोस प्रतिबद्धता र कार्यक्रम छैनन्। बेरोजगारीका कारण लाखौँ बौद्धिक र ऊर्जाशील जनशक्ति विदेश पलायन भइरहेको छ।
जसको असर देश विकासमा परेको छ र गाउँमा बाँझो जमिन आबाद गर्ने र युवाहरूलाई आधुनिक प्रविधिसहित उद्यमशीलतासँग जोडेर हातमा काम र गोजीमा दाम आउने कार्यक्रम आवश्यक थियो, त्यो ल्याइएन। किसानले उत्पादन गरेको कृषि वस्तुको समर्थन मूल्य तोक्नु र उत्पादित कृषि वस्तुको बिक्रीको ग्यारेन्टी गर्नु अहिलेको प्रमुख मुद्दा हो। बजेटमा यस विषयमा सकारात्मक कुरा आएको छ, तर कृषि क्षेत्रमा बजेट घटाइएको छ। कम्तीमा 1 खरबसम्म बजेट छुट्याउनु पर्थ्यो भन्ने मेरो भनाइ छ। कृषकलाई उत्पादनमा आकर्षित गर्न, कृषिमा सप्लाई चेनमा लगानी बढाउन, मल बिउ उपकरण सिँचाइ विद्युतमा सहयोगका ठोस योजना आउन सकेनन्। यसरी यो महत्त्वपूर्ण सङ्कल्प पुरा हुन असम्भव छ। माननीय सभामुख महोदय, विकास खर्च 3 खर्ब वरिपरि मात्र छ, जबकि बजेट 20 खर्बतिर उकालो लागिसक्यो। कोभिडपछि ओह्रालो लागेको अर्थतन्त्र उठाउन नीतिगत फड्को मार्ने गरी दिशानिर्देश गर्न सकिन्थ्यो। उही कर्मकाण्डी र जनतालाई निराशा बाँड्ने बजेट ल्याइयो। लगानीमुखी र नतिजामुखी बजेट आउन सकेन।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
म एकदम अन्तिममा सक्छु सभामुख महोदय। यो कर प्रणालीका सन्दर्भमा किस्तामा कर तिर्ने व्यवस्था गर्ने हो भने माननीय अर्थमन्त्रीज्यूसँग मेरो अनुरोध छ, धेरै कर सङ्कलन गर्न सकिन्छ। भ्रष्टाचार र घुसखोरी नियन्त्रण गर्न डिजिटल कारोबारलाई बढाउनु पर्दछ र बजेटमा आफ्नो गाउँ आफै बनाऊ जस्तो समाजवादी मोडेलको जनमुखी कार्यक्रमलाई समेत यसपटक बिर्सिनु भएछ। वास्तवमा चाहिँ त्यो कार्यक्रम आउनु पर्थ्यो। र अन्त्यमा वास्तवमा यो 18 वर्षदेखि 40 वर्ष बिचको जुन पुस्ता, नयाँ पुस्ता छ, त्यो पुस्ताले कस्तो कार्यक्रम र बजेट चाहन्छन् ध्यान दिन सकिएन। जेएनजी अर्थात् युवा पुस्तालाई प्रोत्साहित गर्ने र उद्यमशीलतामा सहयोग गर्ने नीति लिनु जरुरी थियो। युवा केन्द्रित स्टार्टअप कार्यक्रमको बजेट घटाइएको छ। युवा पुस्तालाई टेक्नोलोजीसँग जोड्नु अनिवार्य छ। एआई र डिप लर्निङतर्फ अघि बढिसकेको यो नयाँ पुस्ताका चाहना र आकाङ्क्षालाई सम्बोधन गर्ने गरी बजेट आउनु पर्थ्यो, त्यस्तो हुन सकेन। यो बजेट आम नागरिक, गरिखाने, तल्लो वर्ग, महिला, दलित, उपभोक्ता, विद्यार्थी, साना उद्योगी, व्यापारी, व्यवसायी मैत्री छैन। बजेट आयातमुखी व्यापारी, दलाल, बिचौलिया, माफिया, कमिसनखोर र दलाल पुँजीपतिको हित स्वार्थ केन्द्रित छ। उपेक्षित उत्पीडित वर्ग, क्षेत्र, समुदाय बजेटको बहिष्करण र वञ्चितीकरण परेका छन्। त्यसकारण यो बजेट जनमुखी छैन, समर्थन गर्न सकिँदैन। धन्यवाद।
अब मान्य सदस्य रन्जु कुमारी झा, समय 6 मिनट, त्यसपछि मान्य सदस्य अब्दुल खान।
सम्मान्य सभामुख महोदय, आज हामी आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा भाग लिइरहेछु। यो बजेट जनहितकारी छ, जनमैत्री छ। बजेटको मैले 1 देखि 428वटा दफालाई हेरेँ, अध्ययन गरेँ। मलाई सबै कुरा राम्रै लाग्यो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार जस्तो लागिराखेको छ। मलाई त यो बजेट यति राम्रो लाग्यो। अब कार्यान्वयन पक्ष कसरी यसको राम्रो हुन्छ त्यतातिर म अर्थमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु, किनभने राम्रो मात्रै यो किताबभित्र भएर भएन, यसको व्यवहारिक पक्ष, कार्यान्वयन पक्ष राम्रो हुनुपर्छ। त्यसकारण म विशेष रूपमा उहाँको ध्यान आकर्षण गराउन चाहन्छु। धेरै राम्रो ल्याउनु भएछ, च्यालेन्ज छ हामीलाई कहाँ यसलाई कार्यान्वयन गर्नमा। शिक्षाको कुरा गर्दाखेरि शिक्षाको गुणस्तरीय र मानव पुँजी विकासको कुरा गर्नुभएछ, अति राम्रो कुरा छ। शिक्षामा खास गरेर बालबालिकाको जुन खाजा भत्ताको बढोतरी भएछ त्यो पनि राम्रो पक्ष हो। त्यस्तै सामुदायिक विद्यालयमा कार्यरत प्रारम्भिक बाल विकास सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकको वृद्धि गर्नुभएछ बजेट मार्फत। त्यस्तै एउटा राम्रो कुराहरू मैले यहाँ के पढ्न पाएँ, शिक्षामा संस्थागत सामाजिक उत्तरदायित्वको दायराभित्र गरी विद्यालय शिक्षाको नतिजा र गुणस्तर सुधारमा समेत प्रयोग गर्न सक्ने निजी नीति लिइने सामुदायिक र संस्थागत विद्यालयका सफल व्यवस्थापन अभ्यासलाई सामुदायिक विद्यालयको गुणस्तर सुधारको लागि सदुपयोग गर्ने निजी र सामुदायिक विद्यालय बीचको जुन कोअर्डिनेसनको कुरा गर्नुभएछ त्यो पनि अति नै राम्रो कुरा लाग्यो। त्यस्तै वन मन्त्रालयतिर जाँदाखेरि त्यो मध्यवर्ती क्षेत्रको जुन व्यवस्थापनको कुरा आएछ। भर्खरै हामी अनुगमन गरेर आएको छु, धेरै नै पीडित छ मध्यवर्ती क्षेत्रका जनताहरू, त्यसबारेमा पनि यो बजेटले बोलेको छ, त्यो पनि एकदम राम्रो कुरा आएछ। त्यति मात्रै होइन सभामुख महोदय, सबभन्दा खुसी त मलाई के लागेको छ, हामी जुन बेला विनियोजनको सैद्धान्तिक पक्षमा यहाँ बोले ती कुराहरूलाई यति राम्रोसँग यो बजेट वक्तव्यले व्यवस्थापन गरेर ल्याएछ, त्यसको लागि म पुनः उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। जस अन्तर्गत मैले त्यस बेला बोलेका थिएँ समाज कल्याण परिषदको बारेमा केही कुरा, त्यो कुरा पनि यसपालि यसमा समेटेर ल्याउनु भएछ। समाज कल्याण परिषद र राष्ट्रिय बाल परिषदको पुनर्संरचना गर्ने, गैर सरकारी संस्थाहरूलाई राष्ट्रिय प्राथमिकता र स्थानीय आवश्यकता अनुसार परिचालन गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट सञ्चालित कार्यक्रमको अभिलेखीकरण गर्ने, अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई प्रभावकारी बनाउने जस्तो बोलेका थिए त्यस्तै उहाँले यहाँ लेखेर जुन हामीलाई एकदम के भन्छ नि पोजिटिभ बनाउनु भएछ, त्यसको लागि पुनः म धन्यवाद दिन चाहन्छु। त्यस्तै यो बजेटमा धेरै यस्ता पक्षहरू छ जो मलाई लाग्छ हामी यहाँ बार बार बोलेको कुराहरूलाई सम्बोधन गरेका छ। खानेपानीको कुरा गर्दा खानेपानीलाई पनि स्वच्छ एवं गुणस्तरीय खानेपानी उपलब्ध गराइने विषय जुन यसपालि ल्याएको छ त्यो पनि अति नै राम्रो कुरा छ। त्यस्तै स्टार्टअपको कुरा छ, युवा केन्द्रित 2 लाखदेखि 20 लाखसम्मलाई 3% ब्याजमा मात्रै जुन लगानी गर्नलाई व्यवस्था गरिएको छ बजेटले, अति नै सराहनीय पक्ष छ। त्यस्तै सभामुख महोदय, यो बजेटको खास विशेषताहरूलाई मैले अध्ययन गर्दाखेरि उच्च दिगो र व्यापक आर्थिक वृद्धि गरी गरिबीलाई अन्त्य गर्ने जुन कुरा गरिएको छ त्यो अति नै राम्रो कुरा छ। उद्यमशीलता, रोजगार सिर्जना तथा निजी सरकारी लगानी प्रवर्धन गर्ने यो झन कानुन नै हामी बनाएको थिएँ अध्यादेशबाट, त्यसलाई कार्यान्वयन गर्नलाई उद्यमिता, रोजगार सिर्जना तथा निजी सरकारी लगानी प्रवर्धन गर्ने, आधुनिक प्रविधिमा प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने जुन डिजिटल अर्थतन्त्रका बारेमा जुन जोड दिनुभएछ र अर्थतन्त्रलाई जुन अहिले तरल अवस्थाबाट माथि उठिराखेको अवस्थालाई प्रस्तुत गरिएको छ यो बजेटले, त्यसले पनि हामी अलिकति आशावादी भएको छु। सस्तो लोकप्रियता पपुलारिटीमा बजेट गएको छैन, बजेट यथार्थपरक छ र यो बजेट कार्यान्वयन हुने देश र जनतालाई समृद्धिमा ल्याउने खालको जुन आएछ त्यसको लागि म र हाम्रो पार्टीको तर्फबाट म धन्यवाद दिन चाहन्छु सभामुख महोदय, सम्मान माननीय अर्थमन्त्रीज्यूलाई। त्यस्तै सामाजिक सुरक्षा सेवा वितरण सुधार र शासन सुधार र सुशासनको प्रत्याभूति गर्नलाई जुन यो बजेटले जोड दिएको छ त्यसको लागि पुनः म फेरि धन्यवाद दिन चाहन्छु। कृषि व्यवसायीकरण र यान्त्रिकरणमा निरन्तरताको जुन कुरा गरेको छ, जस्तै रासायनिक मलको कुरा गरेको छ, यस्ता कुराहरूलाई जुन यो बजेटले जोड दिएको छ त्यसको लागि म पुनः फेरि धन्यवाद दिन चाहन्छु। मैले बजेटको बारेमा सुरुमा बोल्दाखेरि जुन नीति कार्यक्रमको कुरामा बोलेका थिएँ, बजेट कस्तो हुनुपर्छ त्योसँग मेल खाने गरी जुन यो आएको छ त्यसको लागि पुनः म फेरि धन्यवाद दिन चाहन्छु। अहिले बजेट लगानी मैत्री, युवा मैत्री, जनहितकारी, महिला सशक्तिकरण लगायत रोजगारमुखी बजेट आउनुपर्ने थियो, त्यो आएको छ र त्यसको लागि म माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई पुनः धन्यवाद दिन चाहन्छु। त्यसरी नै यथार्थमा आधारित आएको बजेटले यो सस्तो लोकप्रियता नभए तापनि यसलाई यथार्थवादी बजेट भन्नुपर्छ। त्यसकारण पुनः फेरि म के भन्न चाहन्छु भने बजेट धेरै राम्रो आए तापनि यसको कार्यान्वयन पक्षमा उदासीनता नहोस्। सभामुख महोदय, यसको लागि सरकार र सरकारका सबै मन्त्रालय गम्भीर हुनुपर्छ। अन्त्यमा म के भन्न चाहन्छु भने केही मन्त्रालयहरूको बजेट बढिया छ, जस्तै उदाहरणको लागि खेलकुद मन्त्रालयलाई 3 अरबबाट 6 अरबमा गएछ, के अरे खानेपानी मन्त्रालयको पहिलाभन्दा 33 अरबमा गएको छ, तर महिला मन्त्रालयको बजेटमा फेरि पनि उदासीनता देख्दाखेरि मलाई अलिकति दुःख लागेको छ। त्यसकारण त्यो मन्त्रालयको पनि बजेट बढेको भए झन् म धन्यवाद दिने थिएँ अर्थमन्त्रीज्यूलाई। त्यसको लागि अर्थमन्त्रीज्यूलाई पुनः ध्यान आकर्षण गराउँछु महिला मन्त्रालयतिर नउदासीन भइदिनलाई। फेरि एउटा कुरा आज मलाई भन्नै पर्ने भयो, भर्खरै जुन भारतको अहमदाबादबाट उडेको हवाईबाट, लन्डनतिर उडेको हवाईबाट जुन दुर्घटनामा परेर भारतीय नागरिक लगायत अन्य नागरिकहरूको जुन शहादत प्राप्त भएको छ, उहाँहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली र उहाँहरूको परिवारप्रति हार्दिक संवेदना पनि दिन चाहन्छु। र सभामुख महोदय, यो बजेट हाम्रो पार्टीले समर्थन गर्छ, किनभने बजेट जनमैत्री छ, जनहितकारी छ, यथार्थवादी छ, रोजगारमुखी छ, यो लगानी मैत्री छ, निजी लगानीकर्ताहरूलाई हौसला बढाएको छ र करको दायरालाई पनि बडा राम्रोसँग व्यवस्थित गरेका छ।
मान्य सदस्य समय सकियो।
त्यसकारण अहिले भ्याटलाई पनि कुन ठाउँमा लगाउने कुन ठाउँमा नलगाउने हामीलाई एकदम त्यो कुराले यसले एकदम गम्भीर बनाएको छ र म धन्यवाद दिँदै यो बजेटलाई समर्थन गर्दै बिदा हुन्छु।
मान्य सदस्य समय सकियो।
धन्यवाद, नमस्कार।
माननीय अब्दुल खान, समय 5 मिनेट, त्यसपछि माननीय रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, माननीय उप प्रधानमन्त्री अर्थमन्त्रीज्यूद्वारा प्रस्तुत भएको आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि हामी सामान्य छलफलमा छौँ। सम्मान्य सभामुख महोदय, यति महत्त्वपूर्ण विषयवस्तुमा हामीले छलफल गर्दाखेरि सबै प्रतिपक्ष दलहरूलाई बजेट जस्तो महत्त्वपूर्ण विषयमा छलफलको लागि वातावरण मिलाउनको निम्ति म सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसरी सदनमा कोही मान्यज्यूहरू कुर्सीमा बस्ने, कोही तला बसिराख्दाखेरि सदनको गरिमामाथि वास्तवमा गम्भीर प्रश्न उठेकै छ। यसप्रति सरकारको ध्यान जाओस्। हाम्रो कुल बजेटको 19 खर्ब 64 अर्ब 11 करोडको बजेट हाम्रो देशको रहेको छ। यो वर्षको चालुतर्फ 11 खर्ब 80 अर्ब 28 करोड, पुँजीगत 4 खर्ब 7 करोड 89 करोड र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोडको बजेट प्रस्तावित रूपमा आएको छ। र खास गरी अहिले विभिन्न सञ्चार माध्यमहरूले, विभिन्न मिडियाका साथीहरूले यो बजेटको विश्लेषण गर्नुभएको छ, यो सबैजनाले हेर्नुभयो होला। खास गरी राष्ट्रिय आवश्यकता र राष्ट्रिय प्राथमिकतालाई लत्याएर वास्तवमा बजेट आएको रहेको छ। हाम्रो देशका सम्मानित प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू मलाई लाग्छ क्षेत्र केन्द्रित हुनुभएको छ, देश केन्द्रित हुन सक्नु भएको छैन। देशको निम्ति मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू समग्र देशलाई र जनताको आवश्यकतालाई हेर्नुपर्ने, तर कुनै खास विशेष क्षेत्रमा बजेट बढीभन्दा बढी देखिएको छ। यसको निम्ति सरकारले प्रत्यक्ष निर्वाचित कार्यकारिणी व्यवस्था गर्नुपर्छ, नत्र भने यस्तै समस्याहरू बारम्बार दोहोरिराख्छन्, हामीहरू छलफल गरिराख्छौँ। राष्ट्रको आवश्यकता, जनताको अपेक्षा एकातिर छ, बजेटको ढाँचा अर्कोतिर छ। त्यसकारण जनताको जन अपेक्षा पुरा गर्न कठिन देखिरहेको छ। जनताले महिनौ आन्दोलन तथा वर्षौंको अपेक्षामाथि कुठाराघात भएको छ। उदाहरणको लागि बर्दिया जिल्लाको जब्दी घाटको पुलको लागि बजेटमा सम्बोधन गरिएको छैन, जबकि सत्ता पक्षकै मान्यज्यूहरूले अनसन समेत बस्नुभयो र सरकारले सम्झौता समेत गरिएको थियो। यस्ता प्रकारको जनहितकारी काममा बजेट चाहिँ देखिएको छैन। त्यस्तै कमला नदीको पुलको लागि बजेट सम्बोधन भएको छैन, यो दुर्भाग्यको विषय हो। यस्तै गरी भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका नियमित उडान नहुनु, पैसा र जनशक्तिको दुरुपयोग मात्र भइरहेको छ। निजगढ विमानस्थलमा पर्याप्त मात्रामा त्यसको लागि बजेट छुट्याएको छैन, यो दुर्भाग्यको विषय हो। कैलाली जिल्लाको गेटा स्वास्थ्य विश्वविद्यालय सञ्चालनको लागि र कञ्चनपुर स्थित महेन्द्रनगरमा विमानस्थल सञ्चालनको लागि बजेट निर्धारण गरिएको छैन, जबकि यस्ता कुराहरू पटक पटक मिडियामा आउने, यसको निम्ति जनताहरूले आन्दोलन गर्ने, विभिन्न आवाजहरू उठिराख्ने, यसको निम्ति बजेटमा सम्बोधन गरिएको छैन। दिगो एवं फराकिलो आर्थिक वृद्धि गरी गरिबी निवारण, सार्वजनिक तथा निजी लगानी विस्तार, रोजगारी सिर्जना, आधुनिक प्राविधिकरणको प्रयोग, सामाजिक न्याय, गुणस्तरीय सेवा र सुशासन, भौतिक पूर्वाधार निर्माण, नागरिक मैत्री सेवा, भ्रष्टाचार नियन्त्रण जस्ता फ्यान्सी वर्डहरू प्रयोग गरिएको छ, तर व्यवहारमा लागू गर्न कठिन जस्तो देखिरहेको छ। समाजमा विभिन्न प्रकारका भ्रष्ट गतिविधिहरू, सामाजिक अराजकता मौलाउनु, अन्याय अत्याचार, बलात्कार, सामाजिक अपराध जस्ता विकृतिहरू बढ्दै जानु, अनुशासनहीनताको बोध भइरहेको छैन। सम्मान्यज्यू, कृषि क्षेत्रको व्यवसायीकरण, यान्त्रिकरण, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुरा भनिए तापनि चक्लाबन्दी गरी सामुदायिक खेती गर्ने अवधारणा ल्याएको छैन। यसको निम्ति पनि सरकारले सोच्नुपर्ने थियो। सम्मान्यज्यू, सीमा नाकाहरूमा कृषि उपजको निर्यात वृद्धि गर्न प्लान्ट खाद्य तथा पशु क्वारेन्टाइनको प्रयोगशाला निर्माण गर्नु सराहनीय कार्य रहेको छ। यसप्रतिमा माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। दलित समुदायको परम्परागत पेसालाई संरक्षण गर्ने, रोजगारी सिर्जना गर्ने भने तापनि सदियौंदेखि राज्यबाट बहिष्करणमा परेका दलित र मुस्लिम समुदायको निम्ति एक घर एक रोजगारीको व्यवस्थापनमा जोड नदिनु सामाजिक न्याय विपरीतको सरकारको बजेट देखिएको छ। सम्मान्यज्यू, अल्पसंख्यक समुदायको निम्ति बजेटले बोले तापनि अति अल्पसंख्यकको रूपमा नेपालमा रहेका सिख धर्म र सिख मार्गीहरूको संरक्षण र सम्वर्धनको निम्ति बजेटले सम्बोधन गर्न सकेको छैन। युवा जनशक्तिलाई आत्मानुशासन सेवाभावका साथ राष्ट्र निर्माणमा परिचालन हुन अभिप्रेरित गरिने भन्ने कुरा लेखे तापनि राष्ट्रिय स्तरमा सम्पूर्ण विधाका खेलाडीहरूको निम्ति मासिक भत्ताको व्यवस्थापन गर्न सकेको छैन। गाउँ र सहरमा विकासको विभेद देखिएको छ। एक घर एक धाराको कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न प्रदेश र स्थानीय सरकारसँग सहकार्य गर्ने कुरा लेखिए तापनि यो कार्यक्रम तराई मधेसका लागि प्रभावकारी छैन। त्यसकारण हिमाल पहाडतिर टुटी भएको धारा र तराई मधेसमा एक घर एक चापाकलको व्यवस्था गर्नुपर्ने यो बजेटमा आएको छैन। सम्माननीय, बाढी पीडित अति विपन्न अल्पसंख्यक गरिबी निवारणको निम्ति संविधानको मौलिक अधिकारको भावना अनुरूप बासको व्यवस्थापनको निम्ति आवास कार्यक्रम आवश्यक रहेको देखिन्छ। साथै गरिब विपन्नहरूको निम्ति रासन कार्डको व्यवस्था गर्न सकेको छैन। यो दुर्भाग्यको कुरा रहेको छ। सम्मान्य सभामुख महोदय, अहिले हामीले विभिन्न ठाउँमा हेरिरहेछौँ, किसानहरू आन्दोलित छन्, मल पाइरहेका छैनन्। यसरी साइकलमा चाहिँ लाइनमा बसेका हुन्छन् बोर्डर छेउमा। विभिन्न प्रकारका सुन व्यवसायी जस्ता व्यवसायीहरू आन्दोलित छन्। उनीहरूको समस्या के यो बजेटले समाधान गर्ला? यस्ता जनहितकारी जनताको पक्षमा चाहिँ यो बजेट आउनुपर्ने, तर दुर्भाग्यवश धेरै कुराहरूमा आइएको छैन। तथापि बजेट आएको छ, यसको निम्ति म स्वागत गर्न चाहन्छु र बजेट ल्याउनु भएकोमा माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन्छु। धन्यवाद।
माननीय रामप्रकाश चौधरी, समय 5 मिनेट। त्यसपछि माननीय लालवीर चौधरी।
सम्माननीय सभामुख महोदय, आज यो आर्थिक वर्ष 2082-83 को राजस्व र व्यय सम्बन्धी छलफलमा भाग लिइरहँदा मलाई त हिजैको फेरि पुनः विशेष समय लिएर बोलेको कुरा चाहिँ दोहोऱ्याउन चाहन्छु। हामी यति मेहनत गरेर, यति सदनमा हल्ला गरेर बजेटहरू छुट्याएको हुन्छु र त्यो बनेको पुल सर्लाहीको क्षेत्र नम्बर 1 को रणनीति सडक लालबन्दीको जब्दी र ईश्वरपुरको हरिपुर रामपुर जोड्ने फुलजोर खोलाको पुल त्यो चाहिँ 2 वर्षदेखि सञ्चालनमा रहेको र हाल ठेकदारको कमी कमजोरीले लापरवाहीले त्यो पुल चाहिँ अवरुद्ध छ। त्यहाँ चाहिँ यातायात सञ्चालनमा छैन। डाइभर्सनबाट यात्रुहरू गाडीहरू तलबाट चाहिँ गइरहेको छ र यस्तो सब चिज हुँदाहुँदै पनि यहाँ चाहिँ सरकारको कमी कमजोरी सबै कम्पोनेन्ट सबै अङ्ग हुँदै हुँदै प्रशासन हुँदाहुँदै त्यसको डी सबै निकाय हुँदाहुँदै पनि पुल सञ्चालन नहुनु र बारम्बार यो सदनबाट आवाज उठाउँदा पनि हिजो मात्रै भौतिक मन्त्रीजीलाई पनि त्यो कुरा चाहिँ मैले अवगत गराएको छु। मन्त्रालय पनि गएँ, तर त्यहाँ चाहिँ ठेकदारले एकजना नटेरेर त्यो चाहिँ फेरि यदि वर्षा भयो भने त्यो पुल चाहिँ बगाउने अवस्थामा छ र राज्यको फेरि करोडौँ क्षति हुने अवस्था छ। त्यसै त्यतिर पुनः ध्यान आकर्षण गराउन चाहेँ। र अहिले एउटा बजारमा हल्ला र आज बिहान पनि मैले मोबाइल हेर्न बित्तिकै मेरो एकछिन मन चाहिँ कस्तो कस्तो भयो। अहिले बजेट पास भएको छैन, रेड बुकहरू वितरण भइसकेका छैन, तर केही यो चाहिँ हावादारी फेसबुके प्रचारवालाहरूले त्यहाँको केही मेयरहरूले मैले यो बजेट लगेँ, यो बजेट चाहिँ क्षेत्रमा पारे भनेर दुनियाँ चाहिँ प्रचार गर्न लागिरहेछ, जबकि बजेट पास भएको छैन। यसमा मलाई दुःख लागेको छ। विगत केही पहिलादेखि पनि पोहोर सालको बजेटहरू पनि पठाइदिएको, त्यहाँ फुलजोर थान, सर्लाहीको फुलजोर थानमा 90 लाखको योजना आजको दिनसम्म काम सुरु भएको छ भने कहिले हुन्छ? त्यसै चन्द्रनगर गाउँपालिकामा एउटा ग्राभल सडक अलि चाहिँ ठाउँ नमिलेर त्यहाँ 50 लाख रुपियाँ पठाउँदा पनि त्यो फ्रिज हुने अवस्था छ। अब यस्ता चाहिँ मेयरहरू छन्, त्यो चाहिँ आफैले पनि कार्यपालिकाको बैठक राखेर त्यो मिलाउने कुराहरू छ। त्यति नगर्दा पनि तर यस्तो अवस्थाहरू छ सभामुख महोदय। अब त्यसको लागि नगरपालिकाहरूलाई बजाब्ते सरकारले चाहिँ अस्ति 15 गते फाल्गुनसम्म योजनाहरू चाहिँ बुझाउन र भनेकै थियो त। वित्तीय समायोजन अनुदान, सशर्त अनुदान, सम्पूरक अनुदान र विशेष अनुदान कार्य सम्पादनको आधारमा हस्तान्तरण गर्ने व्यवस्था चाहिँ मिलाइएको छ भनेर राष्ट्रिय योजना आयोगले उ गरेकै थियो त। त्यो त मेयर साहबहरूलाई प्रदेशलाई अधिकार दिएकै छ। त्यो चाहिँ गर्दाखेरि राम्रो हुन्थ्यो। र यो बजेटमा चाहिँ धेरै कुराहरू राम्रै आएको देखिन्छ, त्यो अनुसार चाहिँ काम हुँदाखेरि राम्रो हुन्थ्यो। हाल पनि 25देखि 30% मात्र काम चाहिँ हुन सकेको छ र त्यो चाहिँ सबै पैसा फ्रिज भएर जान्छन्। त्यसैले त्यो काम चाहिँ टाइममा हुँदाखेरि राम्रो हुन्थ्यो। र सुनकोशी मरेन डाइभर्सन यो चाहिँ को आयोजनाको चाहिँ निर्माण कार्य चाहिँ तीव्र रूपमा अगाडि बढाइनेछ र बागमती सिँचाइ आयोजनाको चाहिँ कार्य विस्तार गरिनेछ भन्ने यो पनि राम्रो कुरा आएको छ। त्यस्तै सभामुख महोदय, नेपालको सबैभन्दा बढी गरिब बस्ने जिल्ला सर्लाही हो। यो एक तथ्याङ्कमा भर्खरै निकालेको तथ्याङ्क अनुसार सर्लाही चाहिँ सबभन्दा गरिब बस्ने जिल्ला पर्दो रहेछ, जहाँ 50,243 गरिबहरू बस्छन् भन्ने सबभन्दा कम गरिब मनाङमा रहेछ, जहाँ चाहिँ 59 जना मात्र गरिब बस्दो रहेछ। त्यसैले सर्लाही यो देशकै सबभन्दा गरिब बस्ने भएको हुनाले त्यहाँ चाहिँ सरकारको विशेष ध्यानहरू र विशेष कार्यक्रमहरूको चाहिँ पहल होस्। र त्यस्तै बुन्दा 156मा लक्षित समुदाय र विकट हिमाली जिल्लाहरूमा चाहिँ विद्यार्थीहरूको चाहिँ छात्रवृत्तिको लागि स्थानान्तर गरिनेछ भनेछ।
मान्य सदस्य, समय सकियो।
त्यसैले मुसहर, डोम र चमार समुदायका विद्यार्थीहरूलाई चिकित्सातर्फको उच्च शिक्षा उत्प्रेषण छात्रवृत्ति प्रदान गरिनेछ। एकदम स्वागत योग्य कुरा छ। अहिलेसम्म यी समुदायमा भर्खर 5-6 जना चाहिँ चमार जातिमा, 2 जना मुसहरमा र डोम जातिमा हालसम्म एकजना पनि एमबिबिएस चाहिँ गरेको छैन। यसमा चाहिँ सरकार ध्यान गएकोमा चाहिँ सरकारकोलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु सभामुख महोदय। त्यस्तै सभामुख महोदय, मध्य प्रदेशमा
मान्य सदस्य, समय सकियो।
म सकिहालेँ। मध्य प्रदेशमा 3% जनतालाई मात्र शुद्ध पिउने पानीको चाहिँ व्यवस्था भएकोले र खानेपानी मन्त्री मधेसकै भएको हुनाले चाहिँ विशेष ध्यान दिन र उहाँले मधेसको 280 अधुरा खानेपानी योजनाहरू चाहिँ सम्पन्न गर्नेछु भन्ने एउटा चाहिँ प्रण लिनुभएछ। त्यसको लागि म चाहिँ खानेपानी मन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छु र जीवन पुस्तालाई उद्यमशील र व्यावसायिकता बनाउन सरकारको जुन किसिमको चाहिँ एउटा विश्वविद्यालय र स्टार्टअप कर्जा ऋणको जुन व्यवस्था गर्ने भएको छ त्यसको लागि चाहिँ यो चाहिँ स्वागत योग्य कार्यक्रम हो र यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
माननीय लालवीर चौधरी, समय 5 मिनट, त्यसपछि माननीय प्रेम सुवाल। मान्य सदस्य भन्नुहोस्, के को लागि होला? कुन नियम? माननीय दामोदरज्यू भन्नुहोस्।
म सम्मान्य सभामुख महोदय, म नियम 26 अनुसार म नियमापत्ति गर्न चाहन्छु र म ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो नियमावलीको बिचमा बैठकमा पालना गर्नुपर्ने नियम सम्बन्धी झमा एउटा व्यवस्था छ। यो व्यवस्थाले हामीलाई के भनेको छ भने संसदीय मर्यादा कायम गर्नुपर्दछ र कसैले विरोध गर्न पर्यो भने यो उभिएर विरोध गर्ने हाम्रो परम्परा पनि छ, नियमावलीमा व्यवस्था पनि छ। तर सम्माननीय सभामुखको ड्यासतर्फ, सभामुखको आसनतर्फ चप्पल जुत्ता खोलेर ध्यान गरे जस्तो गरेर यो विरोध गर्ने यो चाहिँ संसदीय मर्यादा भएन। यो संसदीय मर्यादा कायम गर्नका लागि म सम्माननीय सभामुखको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य, ध्यान आकर्षण भएको छ, बस्नुहोस्।
सम्माननीय सभामुख महोदय,
मान्य सदस्य अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो आर्थिक वर्ष 2082-83 को बजेटको सन्दर्भमा हामी भाग लिएर आफ्नो स्टेजमा बोलिरहेछौँ। यो गरिमामय सदनमा बोल्दै गर्दा सबै मान्यजीहरू जनताप्रति उत्तरदायी भएर आएका छौँ। त्यसै गरी अब स्वतन्त्र पार्टीका मान्य सदस्यहरू विरोधमा उत्रिनु भएको छ। त्यति शोभनीय गरिमामय सदन अगाडि बढेको मैले ठानेन, तर पनि यो बजेट विनियोजन गर्नुपर्ने हुनाले उहाँहरूलाई समेटेर लग्दै गर्दा झन् राम्रो हुन्थ्यो। उहाँहरूलाई हामीले समयमा उ गर्न सकेनौँ। त्यसैले यो बजेटको सन्दर्भमा सबै मान्यज्यूहरूले आफ्नो तर्फबाट भनिराख्नु भएको छ। 2082-83 को बजेट 19 खर्ब 64 अर्ब 11 करोडको विनियोजित बजेट आर्थिक वर्षमा जुन अगाडि बढेको छ, यस सन्दर्भमा के अरे उप प्रधानमन्त्री विष्णु पौडेलज्यूले ल्याउनु भएको आर्थिक वर्षको बजेटलाई म समर्थन गर्दै आफ्नो कुरा अगाडि राख्न चाहन्छु। र यो बजेट वास्तवमा हामी माननीय सदस्यज्यूहरूलाई एक महिना अगाडि हामीलाई के स्कुलिङ या सूचना प्रवाह के भएको थियो त भन्दा कम्तीमा पनि 3 करोडसम्मको बजेट मान्यज्यूहरूले माग अगाडि सार्नुहोस् भन्ने कुराहरू आएको थियो। त्यसै क्रममा हामी मान्य सदस्यज्यूहरूले सबै सरकारको अधीनमा रहेर हामी मागपत्र अगाडि सार्यौँ र त्यो सार्दै गर्दा यो विभिन्न मन्त्रालयको अब यो बजेट विनियोजन बजेट किताबहरू हामीमा हाम्रो हात पर्दै गर्दा हामीले हेर्दै गर्दा 1 लाखसम्मको पनि बजेट देखा पर्यो। तर मान्यज्यूहरूलाई त्यही 3 करोड 3वटा गाउँमा दिन पाएपछि जनताहरू खुसी हुन्थे र कार्यक्रमहरू अगाडि बढ्थ्यो। हामी जनप्रतिनिधि भएको हुनाले जनताको पक्षमा बोल्नुपर्छ भन्ने मान्यता लिएर अगाडि बढेका छौँ र यही अनुरूप नेपाल सरकारले अगाडि सारेको बजेटमा एकदमै सरस ढङ्गले राम्रै पक्ष आएको छ, सबैलाई समेटेको छ, सबै क्षेत्रलाई समसामयिक रूपमा समेटेर अगाडि बढेको छ। त्यसको लागि म फेरि पनि धन्यवाद दिएँ। र सँगै यो बजेट विनियोजन गर्दै गर्दा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा धेरै कुराहरू तालमेल नमिलेर सङ्घीय सरकारबाट मान्यजीहरू मागेका बजेटहरू स्थानीय सरकारले त्यो बजेटलाई अवलम्बन गर्न अप्रोच गरिराख्नु भएको मैले पाएको छु। त्यो समन्वय नभएरै हुनुपर्छ मलाई लाग्छ। एउटा व्यक्ति मान्यले गरेर सम्भव हुँदैन। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा यो समन्वयता कायम गर्नुपर्छ।
नभए यो बजेटहरू जति लागू गर्दै गए पनि समयमा सम्पन्न हुन सक्दैन र विकासको क्रमहरू अगाडि बढेको अवस्था देखिँदैन। त्यसै कारणले यो अब यो बजेटहरूमा विशेष गरेर किसानहरूलाई मध्यनजर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। म पटक पटक यही गरिमामय सदनमा बोल्ने क्रममा भन्ने गरेको छु, किसानहरूलाई सब्सिडीको व्यवस्था सरकारले जबसम्म गर्न सक्दैन तबसम्म किसानहरू अगाडि आफ्नो खेतीपातीमा अगाडि बढ्न सक्नुहुन्न। समयमा मल बिउ अहिले पनि बर्दियामा लाइन लागिरहेको हुन्छन्। एक बोरी मलको लागि दिनभरि घाममा बस्नुपर्छ। त्यहाँको तापक्रम कति 41 डिग्री सेन्टिग्रेड तापक्रम रहेको छ, तैपनि मलको लागि लाइनमा बस्नुहुन्छ। जनताहरू यति कष्ट गरिराख्नु भएछ। अब मैले यसै सदनमा पनि भनेको थिएँ कि कम्तीमा सरकारले समयमा मल बिउ दिन नसके पनि बोर्डर लाइनमा किसानहरूलाई कम्तीमा एक बोरा ल्याउनलाई छुट गरिदियोस् भन्सारमा त्यो सरकारको ध्यान आकर्षण गर्न चाहे। र यो मेरो बर्दिया जिल्लामा चारैतर्फबाट जङ्गलले घेरिएको छ र त्यहाँ वर्षेनी 11 देखि 14-15 जना वन्यजन्तुबाट ज्यान गुमाउनु परेको छ। र म वन विभागको तालिका हेर्ने बेलामा मेरो बर्दिया जिल्लामा कहीँ कतै पनि बजेट परेको छैन। अन्य अन्य जिल्लामा बजेट परेको छ, तर बाघ खाने मान्छेले बाघबाट मर्ने ठाउँमा त्यो के अरे बजेट विनियोजन गरेको छैन। यसको लागि मेरो चाहिँ नि पटक पटक म यहाँ ध्यानाकर्षण गरिरहनेछु। र सँगै मैले एउटा कुरा त्यो पनि भन्न चाहन्छु, बर्दिया जिल्लामा अहिले कटान मुछान भव्य रूपमा भइरहेको छ। करोडौँ करोड, करोडौँ करोडको लकडीहरू कटान भइरहेको छ। त्यही बर्दिया जिल्लामा जङ्गल संरक्षणको लागि त्यो बजेट विनियोजन भएको छैन। यसमा मेरो समर्थन नरहेको कुरामा सरकारलाई जानकारी गर्न चाहन्छु। र सँगै यो जहिले पनि यो मुक्त कमैया मेरो बर्दिया जिल्लामा 16,000 जनाको सङ्ख्यामा हुनुहुन्छ। आवासको सन्दर्भमा आवासमा त केही अलिकति दिएको जस्तो मानिन्छ, 195 एक ठाउँमा छ, 85 जना एक ठाउँमा छ र 192 जना आवासको व्यवस्था गरिएको छ। त 16-16 हजार मुक्त कमैयाको लागि त्यतिले पनि नपुग्ने हुनाले फेरि पनि आवासको विषयमा बढी ध्यान जाओस् भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।
माननीय प्रेम सुवाल, समय 5 मिनट, त्यसपछि माननीय चित्रबहादुर केसी।
सभामुख महोदय, अब 2082-83 को बजेटबारे नेपाल मजदुर किसान पार्टीको सैद्धान्तिक टिप्पणी राख्दछु। जनताले संसदमा जनप्रतिनिधि चुनेर पठाउनुको अर्थ जनताका समस्या सरकारसम्म पुर्याउन र सरकार मार्फत ती समस्या समाधान गराउन हो। जनप्रतिनिधिलाई संसद चलाउन, जनप्रतिनिधिलाई पेलेर संसद चलाउन सरकारले सभामुखलाई दबाब दिनु उचित होइन। बजेटबारे सबै सांसदलाई आफ्ना विचार राख्न दिने परिस्थिति सरकारलाई तयार गर्नु आवश्यक छ। पर्यावरणीय सन्तुलनको लागि जङ्गलमा हात्ती र बाघ सँगसँगै चराचुरुङ्गी पनि बाँचेका हुन्छन्। सत्तापक्ष र प्रमुख प्रतिपक्षी पार्टीका सांसदहरूको मात्र सुनवाई हुने संसदको यो अवस्थाले जनतामा असन्तोष बढाउनेछ। एउटा राजनीतिक पार्टीको सिद्धान्त र वर्ग आधार हुनु आवश्यक छ। आर्थिक र विदेश मामिला एउटै भएका राजनीतिक पार्टीहरूको अलग अस्तित्व जरुरी छैन। नेपाली कङ्ग्रेसले सामन्त र पुँजीपति वर्गको मात्र सेवा गरेको हुँदा गरिब वर्गले यसलाई त्याग्दैछन्। एमाले माओवादी समेतले नेकाकै समर्थनमा सरकारमा गएर सामन्त र पुँजीपति वर्गकै सेवा गर्ने भए यी पार्टीहरूको पनि औचित्य हुने छैन। संसदमा कुनै पनि सांसदले सभामुखलाई ध्यानाकर्षण गराएको अवस्थामा यसको सुनवाई संसदका नेता एवं अभिभावक सभामुखबाट हुनु जरुरी छ। कुनै पार्टी र संसदको भनाइलाई महत्त्व दिएर बैठक स्थगन गर्ने र कुनै पार्टी र सांसदको भनाइलाई व्यवस्था गरी बैठक अगाडि बढाउने प्रजातन्त्र होइन। भिजिट भिसाको नाममा नेपाली युवालाई बेचबिखन गर्नेहरूमाथि छानबिन हुनु आवश्यक छ। अघिल्ला सरकारले भिजिट भिसाको नाममा मानव तस्कर गरेको नजिर देखाएर यो सरकारले पनि चालु राख्नु देश बेच्नु सरह हो। अघिल्ला सरकारले गरेको अपराध यो सरकारले किन बोक्ने? मानव तस्करका दोषीहरूलाई तत्काल कारवाही हुनुपर्दछ। सरकारमा गएका पार्टीहरूले निर्दलीय पञ्चायती शासन, जहानिया राणा शासन र निरङ्कुश राजतन्त्रको कारण देश एवं जनताले दुःख पाएको दोहोऱ्याउँदै आएका हुन्। नेपालमा बहुदल र गणतन्त्र आएको 35 वर्ष भयो, तर यो अवधिमा पनि सरकारहरूले भ्रष्टाचारीहरूलाई काखी च्यापेको, सार्वजनिक संस्थानहरू निजीकरण गरेको, सार्वजनिक ऋण 27 खर्ब पुर्याएको, देशको सन्तुलित विकास नगरेको, जिल्ला जिल्लाका जनताको घर तालाबन्दी गराई करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाएको, दाल चामल तरकारी फलफुल समेत भारतबाट महँगोमा किनेको, कालाबजारिया तस्कर र शोषक बिचौलिया वर्गको सेवा गरेको जनताको गुनासो छ। राष्ट्रिय समाजवादले देशलाई फाँसीवादमा लानेछ भने प्रजातान्त्रिक समाजवादले पुँजीवादी बाटोमा लाने हो। विदेशी पुँजीको कारण राष्ट्रिय पुँजी समाप्त हुनेछ। यो संसद संविधान अनुसार उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण हुने वैज्ञानिक समाजवादमा अघि बढ्नु आवश्यक छ। सन् 1871मा पेरिसमा मजदुरहरूले सत्ता कब्जा गरेकोलाई नेकाले विश्वास नगर्नु एउटा, तर एमाले र माओवादीले समेत विश्वास नगर्नु आठौँ आश्चर्य मान्नुपर्छ। नीति खोट भए अपराध बढ्छ। खोटा नीति बनाउनेहरू महाअपराधी हुनेछन्। जनतासँग उठाएको कर र विदेशीसँग लिएको ऋणको बजेट सरकारमा गएका पार्टीहरूले आफ्नो पार्टी कार्यालय र जनवर्गीय सङ्गठन बनाउनमा लगाउनु पनि भ्रष्टाचार नै हो। के सरकार यो बजेटलाई मामाको धन फुफूको श्राद्ध बनाउनेतर्फ लागेको हो र? नैतिकता हृदय र मस्तिष्कको आवाज हो। यो बजेटमा सरकारमा गएका दल र तिनका नेताहरूको नैतिकता हराएको छ। नेपाल मजदुर किसान पार्टीले देश र जनताका समस्या समाधानका लागि संसदमा उठाएका विषयमा बजेट राखिएको छैन। यो सरकारले बजेट राख्नु जरुरी छ। गिटीढुङ्गा बालुवा भारतलाई बेच्न चुरे दोहन गर्ने बजेटको व्यवस्थाले अन्तत देशको दोहन गर्नेछ। यो बजेट औषधिको ट्याब्लेट, टुथपेस्ट, सिमेन्ट बनाउन आवश्यक चुनढुङ्गा भारतलाई बिक्री गर्न ल्याइएको हो र? यो प्रश्न उठिरहेको छ। बहुदलीय पुनर्स्थापनासँगै सुरु भएको निजीकरण र चुरे दोहन अहिले देश दोहनमा परिणत भइरहेको छ। एकजना गायकले लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट गीत गाए जस्तै सरकारहरूले राज्य कोष दोहन गर्नु देश र जनतामाथि विश्वासघात गर्नु हो। यो बजेटमा 1000को 20 वटा, 1 लाखको 24 वटा अर्थात् 1 करोड मुनिका योजना 4000 वटा भन्दा बढी राखिएको सार्वजनिक भएबाट सङ्घीय सरकार एउटा पालिकाको वडा बजेट बनाउने स्तरमा खस्केको हो र भन्ने प्रश्न उठेको छ। सन् 1377मा बेलायतको संसदमा सभामुखको व्यवस्था पहिलो भएको बताइन्छ। सभामुख पदलाई न्यायकारी निष्पक्षता तथा राजनीतिक विवादभन्दा माथि उठेको मानिन्छ। सभामुख सांसदहरूसँगको बहसमा सरिक हुनु पदीय मर्यादाभित्र पर्दैन। निर्णायक मत समेत दिन नपर्ने अवस्था तयार गर्न र बिना अवरोध सबै सांसदहरूलाई संसदमा प्राज्ञिक अभिव्यक्तिको थलो बनाउने र अल्पमतको संरक्षण गर्ने सभामुखको पदलाई मानिन्छ। सरकारका मन्त्रीहरूलाई संसद मार्फत सचेत बनाउने कर्तव्य सभामुखको हुने स्पष्ट विषय हो। यो गम्भीर जिम्मेवारी पूरा गर्न सभामुख महोदयको ध्यान आकर्षण गराउँदछु। यो बजेटमा विद्यालय शिक्षा निशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निशुल्क, देशभित्र रोजगारी उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण, स्वास्थ्य उपचार निशुल्क, व्यक्तित्व विकासमा समान अवसर, आफ्नो जिल्ला भित्र मात्र बसाइसराई हुने कानुन बनाई देशको सन्तुलित विकास गर्ने, स्थानीय तहलाई स्वायत्तता र विकेन्द्रीकरण बनाउने, किसानहरूलाई पर्याप्त मलको व्यवस्था गर्ने बन्दोबस्त हुनु आवश्यक छ। भक्तपुर नगरपालिकाबाट सञ्चालन हुने खोपो विश्वविद्यालय विधेयक पनि यसै
मान्य सदस्य, समय सकियो।
अधिवेशनबाट पारित गराउने सरकारको प्रतिबद्धता यो बजेटमा आउनु जरुरी छ। धन्यवाद।
माननीय चित्रबहादुर केसी, समय 5 मिनट, त्यसपछि माननीय उदय शमशेर जबरा।
सभामुख महोदय, आगामी वर्ष 82-83 को बजेटमाथि छलफल सुरु भएको छ। प्रत्येक वर्ष संसदमा बजेट प्रस्तुत हुँदा त्यसमाथि छलफल हुँदा त्यो छलफलमा भाग लिउँ कि नलिउँ भनेर मेरो मनमा प्रश्न उठिरहन्छ। छलफलमा भाग लिने हो भने प्रस्तुत बजेट जे जस्तो आएको छ त्यसमा सरकारले कुनै छाँटकाँट वा संशोधन गर्दैन। छलफलमा भाग नलिने हो भने बजेटको वास्तविकता जनताको बिचमा पुग्दैन। बजेटमा कुनै संशोधन होला भन्ने आशाले होइन, बजेटको वास्तविकता जनता बीच पुगोस् भनेर नै म यो रोस्टममा उभिएको छु। प्रत्येक वर्ष बजेट प्रस्तुत गर्नु राज्यको एउटा नियमित प्रक्रिया हो। अहिले प्रस्तुत बजेट पनि त्यसैको एउटा निरन्तरताभन्दा बढी केही हो जस्तो लाग्दैन। बजेट प्रस्तुत हुँदा आम नेपाली जनतालाई कौवालाई बेल पाक्यो हर्ष न विस्वाद भएको छ। यो बजेटले आम बहुसङ्ख्यक नेपाली जनतालाई खुसी बनाउन सकेको छैन। आम जनता खुसी नहुने बजेटको स्वामित्व पनि आम नेपाली जनताले लिन सक्ने कुरा पनि भएन। त्यो अवस्थामा यो बजेट मुठीभरका थैली स्या वर्गका, थैली शाह वर्गका निम्ति बनेको हो भन्दा फरक पर्दैन। यो बजेट आम नेपाली जनताको लागि बनेको होइन भनेर बोलिरहँदा मैले तथ्यहीन आरोप लगाएको छैन। सभामुख महोदय, बजेटको अन्तर्वस्तुमा गएर विचार गर्ने हो भने त्यो आरोप नभएर यथार्थता हो। बजेटका केही तथ्यमाथि विचार गरौँ। प्रत्येक वर्ष हाम्रो श्रम बजारमा 5 लाख मान्छे रोजगारीका लागि थपिन्छन्, अर्थात् 5 लाख मान्छेलाई प्रत्येक वर्ष रोजगारीको सिर्जना गर्नुपर्ने हुन्छ। ती 5 लाख नागरिकलाई रोजगारी दिने हाम्रो बजेटले के कस्तो कार्यक्रम बनाएको छ त्यसलाई पनि एकचोटि हेरौँ। रोजगारी सिर्जना गर्ने क्षेत्र कृषि हो। कृषि क्षेत्रमा कतिजनाका लागि बजेटले रोजगारी सिर्जना गर्न सक्यो भनेर खोज्ने हो भने कृषिमा अझै सामन्ती भूस्वामित्व कायम छ। किसानको सट्टा भूमाफियाहरूलाई पोस्ने गरी बजेट बनाइएको छ। कृषि क्षेत्रलाई राष्ट्रिय उद्योगसँग जोड्ने कुनै कार्यक्रम छैन। यहाँसम्म कि नेपाल दुध र मासुमा केही हदसम्म आत्मनिर्भर हुँदै गइरहेको स्थितिमा कृषिजन्य, दुधजन्य, वनस्पतिजन्य, मासुजन्य वस्तुको आयातमा लाग्ने अग्रिम कर हटाएर विदेशी आयातको लागत कम गराएर नेपाली कृषि उत्पादनलाई ध्वस्त पार्न खोजिएको छ। रोजगारी सिर्जना गर्ने अर्को क्षेत्र भनेको उद्योग हो। विगतमा नेपाल सरकार तथा मित्र राष्ट्रबाट स्थापना गरिएका सार्वजनिक मोडेलमा सञ्चालित जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, बुटोल धागो कारखाना, नेपाल मिडिया कम्पनी, उदयपुर सिमेन्ट उद्योगलाई बिक्री गर्ने भनेर यसै बजेटमा परिसकेको छ। राज्यमा भएका उद्योगहरू निजीलाई बिक्री गरिरहेको सन्दर्भमा नयाँ उद्योग खोल्ने नीतिबाट राज्य पछाडि हट्दै गइरहेको स्थितिमा उद्योग क्षेत्रले पनि नयाँ रोजगारी सिर्जना गर्न सक्ने प्रश्न भएन। अब हामी श्रम रोजगार क्षेत्रलाई हेरौँ। यो क्षेत्रले कति रोजगारी सिर्जना गर्ने भयो? श्रम र रोजगार क्षेत्रलाई बजेटले जम्मा 4 अरब बजेट छुट्याएको छ। 4 अरब जस्तो न्यून बजेटले कति रोजगारी सिर्जना गर्ला? सभामुख महोदय, त्यसैले हामी नेपालीहरूको अगाडि एउटै उपाय बाँकी रहन्छ, त्यो भनेको वर्षेनी नेपाली युवाहरूबाट कमिसन खाएर वैदेशिक रोजगारीका लागि विदेश पठाउने, तिनै युवाहरूले पठाएको रेमिटेन्सबाट संसद र तिनै तहका सरकार चलाउने। बजेटले एउटा व्यापारी सूचना प्राविधिक सेवा निर्यातकर्ता, ठुलो रेस्टुरेन्ट, रिसोर्ट, होटेल, करोडौँको आर्थिक कारोबार गर्नेहरूलाई कर मिना गरेको छ। विद्युत महसुल नलाग्ने घोषणा गरेको छ। तर किसान, मजदुर, निम्न आय भएका तथा कर्मचारीहरूमाथि कर लगाएको छ। सरकारको यो घोषणाले बजेटबाट कुन वर्ग बढी लाभ भइरहेको छ त्यो कुरा स्पष्ट हुन्छ। सभामुख महोदय, शिक्षकहरूले लामो समयसम्म सङ्घर्ष गरेका थिए।
सरकारले शिक्षक सङ्गठनसँग उनीहरूका माग पुरा गर्ने लिखित सम्झौता समेत गरेको थियो, तर शिक्षकहरूका माग संशोधन हुने सम्बोधन हुने गरी शिक्षा क्षेत्रमा बजेट वृद्धि गरिएन। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा अत्यन्तै निम्न बजेट छुट्याइएको छ। छुट्याइएको बजेटबाट भौतिक संरचनाको निर्माण जोड दिए पनि त्यहाँ आवश्यक पर्ने जनशक्तिको आपूर्तिका लागि बजेटले कुनै रकम छुट्याएको छैन।
मान्य सदस्य, समय सकिएको छ।
शिक्षा र स्वास्थ्यको दायित्व सम्पूर्ण रूपले राज्यको हुनुपर्छ, तर त्यो दायित्वबाट राज्य पन्छिएको हुनाले शिक्षा र स्वास्थ्य क्षेत्र व्यापक व्यापारीकरण भएको छ। विदेशी आयात र ढुवानीमा विभिन्न खाले कर बजेटले हटाएको छ, तर नदीजन्य सामग्री विदेश निर्यात गरेर राजस्वमा वृद्धि गर्ने सपना बाँडिएको छ। नदीजन्य सामग्री ढुङ्गा, गिटी, बालुवा आफ्नै मुलुकको भौतिक पूर्वाधारको विकासका लागि प्रयोग गरिने वस्तु हो। नदीजन्य सामग्री विदेशलाई दिएर नेपाललाई पर्यावरणले पार्ने नकारात्मक जोखिममा नजाउँ, नफसाउँ। सार्वजनिक मोडेलमा थापना गरिएका विभिन्न उद्योगबाट राज्यको लगानी झिकेर व्यक्ति विशेष वा कुनै कम्पनीलाई बिक्री गर्ने वा राज्यको लगानीको निश्चित रूपमा सेयर गर्ने छ।
मान्य सदस्य, समय सकियो।
लास्टमा अब यही बजेटको सिलसिलामा प्रदेशका हालत त हेरियो नि, प्रदेशले के गरेछ? त्यस कारणले यस्तो अनारको बजेटलाई राष्ट्रिय जनमोर्चाले समर्थन गर्न सक्दैन। अब यो हालत भएको छ, मान्छे बेचेर देश चलाउने, शासन चलाउने। अनि हाम्रो संविधानमा के छ? समाजवाद उन्मुख, घुस खाने, भ्रष्टाचार गर्ने, व्यक्तिले निजी सम्पत्ति चाहिँ जम्मा गर्ने कुरा चाहिँ समाजवादको कुरा गर्दै हिँड्ने। यस्तो समाजवादको यति बढी राग नअलाका पनि धन्यवाद।
माननीय उदय शमशेर जबरा, समय 9 मिनेट। त्यसपछि माननीय भगवती चौधरी।
सभामुख महोदय, अर्थमन्त्रीज्यूले पेश गरेको 82-83 सालको बजेटबारे म केही कुराहरू राख्न चाहन्छु। यसपालिको बजेट 19 खरब 60 अरब 11 करोडको बजेट पेश गर्नुभएको छ। पोहोर सालको बजेट हेरे भने यसपालिको बजेट पोहोरको बजेटभन्दा, यो आर्थिक वर्षको बजेटभन्दा 5.58% बढेको छ र अरू वर्ष जस्तै जहाँ अत्यन्तै बढाएर बजेटहरू ल्याउने गर्थे, यसपालि चाहिँ बजेटलाई अलिकति लिमिट गरेर हाम्रो लगभग इन्फ्लेसनको रेटलाई कभर गरेर यो बजेट ल्याएको छ। त्यसैले यो बजेट चाहिँ अलिकति व्यवहारिक बजेट र यसलाई लागू गर्न सक्ने बजेट भन्ने मलाई लागेको छ। र योभन्दा पहिला विभिन्न कार्यक्रमहरू सबैले भनेको कुरा सबै राखेर, पुग्ने पैसा होइन सीमित पैसा राखेर यो बजेटहरू आउने गर्थ्यो र हामीले यसलाई डेलिभरी गर्न सकिन्नथ्यो। पहिलो पटक 3 करोडको सिलिङ राखिएको थियो, तर अन्तिममा आएर त्यो 3 करोडको सिलिङ मेन्टेन हुन सकेन। यो किन मेन्टेन हुन सकेन, यो कुरामा पनि अर्थमन्त्रीज्यूले हामीलाई स्पष्ट पार्न जरुरी छ। र एउटा कुरा चाहिँ मैले बजेटमा नदेखेको र म अल्मलिएको र हामी सबैलाई अर्थमन्त्रीज्यूले यसमा स्पष्ट पार्न जरुरी छ। असोज 11-12 गतेको वर्षाको कारणले विशेष गरेर बागमती प्रदेशमा अत्यन्तै ठुलो क्षति भएको थियो र 28 पौष 1 गते राष्ट्र विपद प्राधिकरणको राष्ट्र विपद परिषदको बैठक प्रधानमन्त्रीको अध्यक्षमा, त्यहाँ अर्थमन्त्रीज्यू पनि हुनुहुन्थ्यो। त्यो दिन 1 खर्ब 1 अरब 12 करोड क्षति भएको र जिल्ला वाइज कति योजनामा कति पुनर्निर्माणको निम्ति छुट्याएको थियो भनेर पास गरिएको थियो। त्यो पछि कतिपय योजनाहरू छुट्टिएको थियो। 2 जेठमा 8 अरब 10 करोड थप गरेर जम्मा 1 खर्ब 19 अरब 22 करोड बजेट पुनर्निर्माणको निम्ति भनेर छुट्याएको छ र वर्ल्ड ब्याङ्कबाट 150 US dollar ऋण पनि हामीले लिएको छौँ। र यो सबै योजनाहरू पुनर्निर्माणको योजना निजी आवास बाहेक लाइन मिनिस्ट्रीले गर्ने भनेको छ, तर कुनै पनि एक दुईवटा होला, तर यी योजनाहरू कुनै पनि मन्त्रालयको बजेटमा देखेको छैन, यो रिफ्लेक्ट भएको छैन। मेरो प्रश्न, यो बजेट कहाँ गयो? यो बजेटको 304 मा के लेखेको छ भने विपदबाट क्षति भएको निजी आवास, विद्यालय, सार्वजनिक पूर्वाधार, पुरातत्व एवं सांस्कृतिक सम्पदाको पुनर्निर्माण गरिनेछ, यसका लागि रु 1 अर्ब 50 करोड विनियोजन गरेको छ भनेको छ। र यो चाहिँ निजी क्षेत्र, निजी आवास चाहिँ सम्बन्धित प्राधिकरणले गर्ने, अरू चाहिँ लाइन मिनिस्ट्रीमा जाने भनेको यो कतै पनि देखेको छैन। त्यसैले अब पीडितको नाममा हामीले ऋण दिएको छ, तर यो बजेट पीडितलाई नदिएर अरू कहाँ पुग्यो भन्ने कुरामा पनि हामीले क्लियर गर्नुपर्छ। अर्को अल्मलिने कुरा, अहिले सम्बन्धित मन्त्रालयहरू, मैले पर्यटन मन्त्रीजीसँग कुरा गरेँ र यो बजेट कसरी यो सानो बजेटहरू आयो, यो सिफारिस गरेको बजेटहरू कहाँ गयो भन्दाखेरि उहाँहरूले अर्थ मन्त्रालयमा दोष दिएको छ। अर्थ मन्त्रालयमा कुरा गर्न जाँदाखेरि यो त हामी कसरी गर्न सक्छौँ, LIMBS ISमा नराखेको हामीले त कसरी राख्न सक्छ भन्ने कुरो। त्यसैले नेपाल सरकारले पनि यो बजेटहरू कहाँ गयो, कसरी राख्यो, कसले राख्यो, कसको सिफारिसमा राख्यो, के आधारमा राख्यो। अब कर्मचारीलाई सजिलै दोष लगाइदिने पनि हाम्रो परिपाटी छ, तर यो कुराहरू चाहिँ अलिकति अर्थमन्त्रीज्यूले स्पष्ट पार्नुपर्छ। एउटा यो विपदमा छुट्याएको पैसा जुन परिषदले पास गरेको, जुन अध्यक्षता प्रधानमन्त्रीको अध्यक्षतामा बसेको थियो, तर यो कहीँ रिफ्लेक्ट भएको छैन। दुई चारवटा रिफ्लेक्ट भएको होला, तर यो पैसा कहाँ हरायो? किनभने पीडितलाई ल्याएको पैसा अरू ठाउँमा चाहिँ लग्न पाइँदैन भन्ने कुरा म राख्न चाहन्छु। यो बजेटको राम्रो पक्ष चाहिँ यसपालि निजी क्षेत्र, निराश निजी क्षेत्रलाई उत्साह दिन कतिपय कुराहरू यो बजेटमा आएको थियो। कानुनी सुधार, वान विन्डो पोलिसी भन्ने शब्दहरू जहिले पनि आउँथ्यो, तर यसलाई व्यवहारिक रूपमा उतार्न केही कङ्क्रिट स्टेप्सहरू पनि अर्थमन्त्रीज्यूले लिनुभएको छ। अहिले स्टार्टअप्सको निम्ति 5 वर्ष ट्याक्स फ्री स्टेटस दिने भन्ने यसले नयाँ एन्टरप्रेन्योरलाई पनि इन्करेज गर्छ, स्टार्टअपलाई पनि इन्करेज गर्छ भन्ने कुरा यो राम्रो कुरा हो। अर्को, निर्यात गर्ने कम्पनीहरूलाई उहाँहरूले अहिले विदेशमै अफिस खोल्ने प्रावधान पहिला आइटीमा थियो, अहिले अरू सेक्टरले पनि पाउने यो राम्रो कुरा हो र त्यहाँबाट फाइदा भएको 50% वापिस ल्याउनुपर्छ भन्ने कुरा पनि राख्नु भएको छ, त्यो पनि उपयुक्त कुरा हो। किनभने अहिले पनि इलिगली भइरहेको थियो। अहिले तपाईँको हाम्रो नेपाली कम्पनीहरू एजेन्टको कोही एजेन्टको रूपमा काम गर्नुपर्ने परिस्थिति थियो, अहिले डाइरेक्टली काम गर्नुपर्छ। पैसा ल्याउँदा हुन्डी मार्फत इलिगली पैसा आएको थियो, त्यो रोकिन्छ। कतिपय व्यापारीहरूको त परिवारका सदस्य पनि अरू देशको नागरिक बनेर यो किसिमको व्यापार गरेको छ। अहिले चाहिँ यसले चाहिँ अलिकति क्लियर हुन्छ भन्ने मलाई लागेको छ। यसको निम्ति अर्थ मन्त्रीज्यूलाई पनि धन्यवाद। योभन्दा पहिला एसइजेडबाट एक्सपोर्ट गरेको केही प्राथमिकताहरू पाउँथे, अहिले एसइजी होइन, जहाँबाट एक्सपोर्ट गर्दाखेरि पनि जुन एसइजीबाट प्राथमिकता पाउँथ्यो, प्रायोरिटी पाउँथ्यो, त्यो अरूले पनि पाउने, त्यो पनि राम्रै कुरा हो। किनभने एक्सपोर्ट जहाँबाट होस्, नेपालबाट भइसकेपछि त्यसलाई निर्यातको रूपमा हामीले लिनुपर्छ, एसइजीमा किन हुनुपर्ने, त्यो पनि उपयुक्त कुरा हो। अर्को यो पर्यटनको बारेमा केही कुराहरू राख्न चाहन्छु। यो अहिले पहिलोपटक पर्यटनलाई पनि उद्योग सरह सुविधा दिने भन्ने कुरा यो चाहिँ राम्रो हो, तर यो पर्यटन क्षेत्रको अत्यन्तै ठुलो माग भनेको यो टिकटमा भ्याट हटाइदिनु माग थियो। किनभने हाम्रो देशमा यहाँ हामी एउटा पर्यटक देश, हाम्रो देशमा आउन महँगो, तर नेपालमा आइसकेपछि सस्तो। र हाम्रो अहिले नेपाल एयरलाइन्सले खासै काम गरेको छैन, त्यसैले लगभग प्रत्येक पर्यटकले 60% उसको बजेट टिकटमै जान्छ, बाँकी 40% एभरेजमा मात्रै यहाँ नेपालमा खर्च गर्छ। हाम्रो उद्देश्य के हुनुपर्छ भने सकेसम्म बढी पैसा पर्यटक आएर यहीँ नै खर्च गरोस्। अहिले थाइल्यान्डमा टिकट अत्यन्तै सस्तो छ, इन्डियामा टिकट अत्यन्तै सस्तो छ, त्यतातिर पनि केन्द्रित हुन जरुरी छ भन्ने म कुराहरू राख्न चाहन्छु। अर्को एउटा यो हाम्रो फिस्कल डेफिसिटबारे अलिकति हामीले ध्यान दिनुपर्छ। अहिले हाम्रो राजस्वबाट 66.99% राजस्वबाट उठ्ने भनेको छ। आन्तरिक ऋण अहिले 18.44% छ। यो अत्यन्तै धेरै हो, किनभने यसले निजी क्षेत्रलाई पनि अलिकति स्क्विज गर्छ, यसमा पनि अलिकति ध्यान दिनुपर्छ। हाम्रो राजस्व कसरी बढाउने त्यतातिर पनि केन्द्रित हुनुपर्छ। यो नोम्याड भिजाको कन्सेप्ट पनि राम्रो हो, किनभने यसले हामीलाई अलिकति आम्दानी, यसलाई फरेन करेन्सी पनि आउँछ। र यो साथसाथै जुन थाइल्यान्ड र अरू देशमा यो रिटायरमेन्ट भिजा दिने चलन पनि छ, त्यसलाई पनि अर्को आउने बजेटमा रिटायरमेन्ट भिजाको निम्ति पनि अलिकति हामीले ध्यान दिनु जरुरी छ। अर्को एउटा एक्जिम कोडलाई खारिज गरेको छ, यो अत्यन्तै उपयुक्त कुरा, नत्र कुनै पनि व्यापारीले एलसी खोल्नको निम्ति उसको पुँजी, उसको रनिङ क्यापिटल चाहिँ अड्किन्थ्यो। यो एक्जिम कोड खारिज गरिसकेपछि यसले पनि राम्रो होला भन्ने मलाई लाग्छ।
मान्य सदस्य, समय सकियो।
र अन्तिममा यो ट्याक्स सिस्टममा पनि अर्थमन्त्रीज्यूले धेरै परिवर्तन गरेको छैन। यसले व्यापारीहरूलाई कन्फिडेन्स पनि दिएको छ, यसले एक किसिमको हाम्रो सरकारको पोलिसीलाई कन्टिन्युटी पनि दिएको छ। र अन्तिममा अझै पनि यो ट्याक्सलाई अझ तिर्ने, अझै सजीकरण गर्नुपर्ने जरुरी थियो। कतिपय कम्पनीहरूलाई यो fine after fine after fine भएर यो अत्यन्तै गाह्रो परिस्थितिमा पनि सृजना भएको छ। त्यहाँ पनि अझै बढी यो ट्याक्स तिर्ने परिस्थितिलाई पनि अलिकति सहजीकरण गर्न जरुरी छ। धन्यवाद।
माननीय भगवती चौधरी, समय 8 मिनेट, त्यसपछि माननीय नागिना यादव।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हामी 82-83 को बजेटमाथिको सैद्धान्तिक तथा बजेट वक्तव्यमाथिको छलफलमा छौँ। अहिले हाम्रो अगाडि प्रतिपक्ष पनि बसिरहनु भएको अवस्था छ। अहिले यो जनताको माग मुद्दा देशलाई चाहिँ अग्रगतिमा लानको लागि यसको चासोको विषयमा पक्ष विपक्ष सबैले टिका टिप्पणी गर्नु जरुरी थियो। त्यसर्थ मैले पक्ष विपक्ष सबै दलहरूको मान्यज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि भाग लिएको राम्रो हुन्थ्यो। अहिले नेपाल सरकारको अर्थमन्त्रीज्यूले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट प्रस्तुत गरिरहँदाखेरि गत वर्ष पनि यस्तै यस्तै बजेट 81-82 18 खर्ब 60 अर्ब 30 करोड, जसको मध्यकालीन संशोधन भनेको 16 खर्ब 92 अर्ब 73 करोड, जसको चाहिँ 9% त्यही नै घाटा जस्तो कटौती जस्तो देखिन्छ। त्यसमा पनि खर्च हुने अवस्थामा पहिलो त्रैमासिकमा 22%, त्यसपछि 6 मन्थमा 36.5% र यसको अनुमान लगाएको छ त्यसपछिको 42 देखि 65% सम्म खर्च हुने आँकडाहरू। तर विगतको वर्षहरूको बजेटको खर्चहरूमा हेर्दाखेरि 36%, 26%, 28% र 80-81को 30% र त्यसपछि 81-82को 32.9% अर्थात् 33% खर्च भएको अवस्थाले गर्दाखेरि केही कुराहरूमा हामी हेर्न सक्छौँ, केही कुराहरूमा हामी भन्न सक्छौँ कि समग्रमा बजेट चाहिँ बजेटको अवस्था के थियो। हुन त समय परिस्थितिले त्यो गराउन सक्छ सभामुख महोदय, तर बजेटलाई समग्र रूपमा हेर्दा सन्तुलित, यथार्थ परक, स्रोत सुनिश्चितता र सम्भावना र प्रभावकारीको सदुपयोगतालाई खेलाउँदै आयोजना तथा खर्चहरूको प्राथमिकीकरण अर्थपूर्ण प्रतिफल आउन सक्ने गरी बजेटलाई सस्तो सिक्टिका टिप्पणी त हामी बजारमा मार्केटमा जहाँ पनि अहिले हेरिरहेछौँ, विभिन्न सञ्चार माध्यमबाट यसमा नयाँपन के छ, परिवर्तित कुरा, त्यस्तो नेगेटिभ थट्सहरू बढी देखिने गरिन्छ। तथापि पनि यसमा के के छन् भने यसको सकारात्मक पक्षहरू, यसको नवीनतम पक्षहरू, यसका राम्रो कुराहरूलाई चाहिँ समर्थन गर्नको लागि बजेटको पूर्ण कार्यान्वयनको लागि पनि कार्यान्वयन गर्न सकारात्मक रूपमा पहल र प्रयास गर्दै समर्थन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यद्यपि देशको आर्थिक अवस्था केही नाजुक मोडमा छ, अर्थतन्त्र द्रुत गतिमा चलायमान छैन, कल कारखाना उद्योग धन्दादेखि व्यापार व्यवसायदेखि बजारको आकर्षण व्यवस्थापनमा कमी, व्यापार घाटा देखि लिएर तनावपूर्ण अवस्थामा रहेको यो राजस्व सङ्कलनको अवस्थाहरू यथोचित हुन नसक्नु र नेपाल चाहिँ विश्वको उच्च विप्रेषण आय अथवा रिमिटेन्समा निर्भरता भन्नुपर्दाखेरि 2023 को आँकडा हेर्दाखेरि अझ 11 अर्ब अमेरिकी डलर यस आबमा पनि लगभग 11 अर्बकै बराबरको अथवा 22 देखि 23% जिडिपीमा कन्ट्रिब्युट हुने गरी जुन चाहिँ सेवा क्षेत्रमा अथवा अस्थिर कन्ट्रिब्युसन भन्ने अवस्थाहरू देखिन्छ। वैदेशिक शिक्षामा आकर्षित र उच्च सार्वजनिक ऋण, बजेटको 100% कार्यान्वयन हुन नसक्नु, चालु खर्चको अवस्था पुँजी खर्चको अवस्थामा अति कम हुनु, बजेट के अरे अति ज्यादा हुनु, बजेट कार्यान्वयनमा समस्या जस्ता चुनौतीहरू धेरै छन्। त्यो सँगसँगै मिटर ब्याजी, लघुवित्त पीडित अथवा बैंक तथा वित्तीय संस्थाहरूलाई नाफामुखी अथवा जनतापरक एक्सेस टु फाइनान्सको सेवामा कमी, विश्व आर्थिक र राजनीतिक परिदृश्यलाई अस्थिरता अथवा विश्व अर्थतन्त्रमा बहुआयामिक प्रभावले गर्दाखेरि सभामुख महोदय विधिमा पनि केही समानुपातिक वितरण प्रणालीमा केही कमी रहेकै छन्। तर त्यसो भनिरहँदाखेरि हामी भन्न सक्नुपर्दछ यो बजेटले जेनेरेसन जेड अर्थात् जेएनजी पुस्तालाई इन्क्युबेसन डेभलपमेन्ट सेन्टरदेखि रिटेन गर्ने, यहाँको युवाहरूलाई यहीँ रिटेन गर्ने, यहीँ अवसर प्रदान गर्नेदेखि लिएर 3% ब्याज दरमा 2 लाखदेखि 20 लाखसम्म उपलब्ध गराउने कुराहरूको, एसएमईदेखि एमएसएमईको कुराहरू, महिलाहरूले गर्ने रेजिस्ट्रेसन उद्यम दर्ताहरूको फीमा चाहिँ छुट दिने कुराहरू, त्यसरी विभिन्न चिजमा भ्याट खारिजी गर्नेदेखि लिएर IT सेक्टरलाई प्रायोरिटी दिएको अवस्था छ। सभामुख महोदय, सूचना प्रविधिको सेवामा बाह्यबाट गरेको आय अथवा आय आम्दानी ल्याएकोमा चाहिँ 75% सम्म छुट दिने कुराहरू सकारात्मक कुरा रहेको छन् सभामुख महोदय। त्यस्तै शिक्षा विद्यालय पूर्वाधारदेखि लिएर 25 लाखसम्म प्रत्येक जिल्लामा चाहिँ एउटा नमुना विद्यालयलाई चाहिँ पूर्वाधारमा सहयोग गर्ने कुराहरूदेखि लिएर मिश्रित पुँजी अभिवृद्धिको कुराहरू, नियो ब्याङ्क ब्ल्यान्ड फाइनान्सको कुराहरू, खराब कर्जाको व्यवस्थापन, एसेट म्यानेजमेन्टको कुराहरू पनि यसरी जोडिएर ल्याएको कुराहरू, विकास बजेटलाई कार्यान्वयनबाट 6% सम्म आर्थिक वृद्धिको कुराहरू, 5.5% सम्म मुद्रास्फीतिलाई कायम गर्न सक्ने स्पष्ट लक्ष्यका साथ यसरी ल्याएको आधारहरू सकारात्मक पक्ष रहेको छन् सभामुख महोदय। यसकारण हामीले सेक्टर वाइज भन्नुपर्दाखेरि प्रमुख सेक्टर प्रायोरिटीको रूपमा भन्नुपर्दाखेरि यहाँ भन्सारको केही ऐन निर्माणका कुराहरू, त्यस्तो लगानी प्रवर्धनको लागि केही कुराहरूमा उत्पादनलाई वृद्धि गर्दै चाहिँ निर्यात प्रवर्धन गर्ने कुराहरूलाई, आर्थिक गतिविधिलाई विस्तार के अरे बढावा दिने कुराहरूलाई अगाडि बढाएका छन्। कर सूचना प्रणालीमा सुधार ल्याउने, एकीकृत कर प्रणालीहरूको विकास गर्ने, दोहोरो कर प्रणालीहरूलाई कम गर्ने, पारदर्शी राजस्व तथा करदाताको संरक्षण गर्ने, आर्थिक साक्षरता सञ्चालन गर्ने, निजी क्षेत्रहरूलाई प्रवर्धन गरी लगानी मैत्रीको वातावरण सिर्जना गर्ने र यही यस्ता चिजहरू छुट सँगसँगैदेखि लिएर सेक्टर वाइज भन्नुपर्दाखेरि यसरी यही स्टार्टअपको कुराहरू 1 अर्बदेखि 25 करोडसम्म अगाडि के अरे अर्बौँको बजेटहरू चाहिँ अगाडि बढाएको कुराहरू, स्टार्टअपलाई विशेष रूपमा अगाडि बढाउने कुराहरू अगाडि ल्याएको कुराहरू छन् सभामुख महोदय। पर्यटन क्षेत्रमा सकारात्मक कुराहरू अहिले विगतको आर्थिक सर्वेक्षणले 7,98,500 पर्यटक चाहिँ के अरे गत फागुन मसानसम्मको रिपोर्टलाई हेर्दाखेरि 12 लाखसम्म पर्यटक भित्रिन सक्ने अनुमानलाई चाहिँ आधार गर्दै यस वर्ष चाहिँ 16 लाखदेखि 20 लाखसम्म पर्यटन चाहिँ आन्तरिक तथा बाह्य पर्यटक गन्तव्यहरू छुट्याउँदै यसलाई चाहिँ लक्ष्य तोकिएको कुराहरू छन्। त्यसरी नै अझ यो डिजिटल हरित अर्थतन्त्रको व्यवस्थापन गर्ने कुराहरू यो सकारात्मक पक्ष रहेका छन्। त्यसकारण यो सब सँगसँगै केही कुराहरू गर्नै पर्दाखेरि बजेटमा केही चुनौतीहरू, बजेट कार्यान्वयनको चुनौती छन् भने सभामुख महोदय, त्यो सँगसँगै बजेटलाई चाहिँ ठिक ढङ्गले लानको लागि बजेटको जस्तो अहिलेको अवस्थाहरूलाई आपूर्ति गर्नको लागि बजेटको अवस्था कहाँ कहाँबाट अनुमानित यसको चाहिँ राजस्वको परिपूरण हुन सक्ने छन्। 67% जति राजस्वलाई बजेटको सम्पूर्ण रूपमा राजस्व चुहावट हुन दिएनौँ भने आफ्नै देशको आफ्नै आम्दानी यसलाई चाहिँ आन्तरिक ऋण पनि लिनु परेन र बाह्य अनुदान पनि लिनु भएन।
मान्य सदस्य समय सकियो।
सामान्य सभामुख महोदय, केही छुट्याउनै लागे। त्यसकारण यो आफैमा आत्मनिर्भरताको लागि, आत्मनिर्भर बन्नको लागि यसलाई चाहिँ ट्याक्सेसन सिस्टम अथवा राजस्वलाई हामी जहाँ तहीँ भन्छौँ, बजारमा जानुहोस् तपाईँ हामी बजारमा जाँदाखेरि के सोधिरहन्छ, तपाईँलाई बिल चाहियो भने त्यस्तो कुरा सोध्छ। यो किन सोध्यो त? यदि सिस्टममै नहुने हो भने यो सोध्नै नपर्ने, खुइ खुइ उसले बिल काटेर दिनुपर्ने। त्यसकारण सिस्टम त्यस्तो लागू हुनु पर्यो कि हाम्रो अन्तशुल्क के हुन्, हाम्रा चाहिँ अतिरिक्त अन्य शुल्कहरू के हुन् भन्ने त्यस्तो चिजहरू, त्यो सँगसँगै एउटा स्वयं नेपाली नागरिक हो भने त्यो नागरिक, नेपाली नागरिकले आफ्नो राजस्व तिर्ने दायित्व पनि हो भन्ने कुराहरू फिलिङ चाहिँ सिस्टमले गराउनु पर्यो भन्दै म यो बजेटलाई समर्थन गर्दै र सम्पूर्ण माननीयजी यो हाउसलाई पनि समर्थन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
माननीय नागिना यादव समय 7 मिनेट, त्यसपछि माननीय कालुराम राई।
सम्माननीय सभामुख महोदय, 82-83 को बजेट समग्रमा सन्तुलित र व्यापार प्रदनमुखी देखिन्छ। ओभरअल हेर्दाखेरि बजेटमा रहेका सकारात्मक व्यवस्था र सुधार प्रस्तावहरूलाई स्वागत गर्न चाहन्छु, किनकि मुलुकको वर्तमान आर्थिक समस्या समाधान गर्ने प्रयास स्वरूप यो बजेट आएको छ, तर कार्यान्वयन भन्ने चुनौतीपूर्ण देखिन्छ। सभामुख महोदय, किनकि 13 खर्ब 15 अर्ब रुपैयाँ राजस्व सङ्कलन र वैदेशिक ऋण तथा अनुदान लक्ष्य पुरा गर्न कति यो अलि बढी नै चुनौतीपूर्ण देखेको छु मैले। बजेटमा 2 खर्ब 33 अर्ब रुपैयाँ बराबर ऋण तथा 55 अर्ब 45 करोड रुपैयाँ अनुदान लक्ष्य सङ्कलन गर्न कठिन छ, किनकि अहिलेको वर्तमान विश्वको परिवर्तन पनि हेर्दाखेरि त्यो कुराखेरि असम्भव देखिन्छ र आर्थिक अवस्थाले गर्दा पनि यो विश्वकै आर्थिक अवस्थाले पनि अलिकति यो चुनौतीपूर्ण देखिन्छ। अर्कोतर्फ भर्खरै योजना आयोगले प्रकाशन गरेको प्रतिवेदनमा सन् 2024 देखि 2030 सम्म का लागि दिगो विकास लक्ष्य कार्यान्वयन गर्न वार्षिक औसत 30 खर्ब 23 अर्ब रुपैयाँ बराबर लगानी गर्नुपर्ने भनेको छ। भनेपछि अझ आर्थिक वर्ष 2081-82 देखि 85-86 सम्मको 16औं योजना कार्यान्वयन गर्न पनि बजेट चाहिएला, किनकि हाम्रो नीति तथा कार्यक्रमले के बोलेको छ भनेदेखि 16 योजना र हाम्रो यो एसडिजी गोल एचिभ गर्ने हिसाबले चाहिँ हाम्रो नीति तथा कार्यक्रम आएको थियो। त्यसले गर्दाखेरि यो के अरे योजना कार्यान्वयन गर्न पनि बजेट चाहिएला, जसमा 16औं योजनामा 14वटा परिच्छेद छ, जसको मुख्य विषयवस्तुको रूपमा परिच्छेद 5 को स्वास्थ्य, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण जस्ता एकदम कठिनपूर्ण र बढी लगानी हुने किसिमको को लागि चाहिँ बढी बजेट चाहिने जस्तो देखिन्छ। त्यसैले सभामुख महोदय, आर्थिक हुन त आर्थिक सुधारोन्मुख भए तापनि नेपालको अर्थतन्त्र संरचनागत चुनौती र विगतका कमी कमजोरीबाट भने मुक्त हुन अहिलेको 20%को पुँजीगत खर्चले सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने मेरो प्रश्न हो। यो हो। अहिले बजेट 19 खर्ब 64 अर्बको आएको छ। त्यसै गरी 6% आर्थिक वृद्धि दर लक्ष्य र 5.5%को इन्फ्लेसन रेट कायम गर्न त त्यही अनुसारको मोनिटरी पोलिसी र फिजिकल पोलिसीको चाहिँ तालमेल मिल्नुपर्छ कि पर्दैन, त्यो मिलाउन हामी सक्छौँ कि सक्दैन, त्यतातिर पनि हाम्रो अर्थमन्त्रीले चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि त्यो तालमेल पनि मिल्नुपर्ने अवस्था देखिन्छ। त्यसैले सभामुख महोदय, बहुमतको सरकारले, मैले ओभरअल हेर्दा बहुमतको सरकारले बलियो बजेट ल्याउन त सक्थ्यो हैन। यो मुलुकलाई आर्थिक सङ्कटबाट बाहिर निकाल्ने मौका पनि एकदमै राम्रो थियो, तर कता कता अलिकति दुष्चक्रबाट निकाल्ने मौकाको सदुपयोग गर्न सकेन कि जस्तो मलाई फिल हुन्छ। समस्या थाती राखेर अलिकति यताउति टालटुले बजेट जस्तो देखिन्छ यो पुँजीगत खर्चको हिसाबले हेर्दाखेरि मैले चाहिँ हैन। त्यसले गर्दा यता हामीले चाहिँ यसलाई चाहिँ कसरी म्यानेज गर्न सक्छौँ त्यो अर्थमन्त्रीले चाहिँ गर्नुपर्ने जस्तो देखिन्छ। अर्कोतिर वितरणको पक्षबाट हेर्दा पनि कन्ज्युमर बेस बजेट छैन। हामीले सबै प्रोभिन्सको पपुलेसनलाई मध्यनजर गरेर हामीले बजेट डिस्ट्रिब्युसन गर्ने हो हैन, र कन्ज्युमर बेस बजेट छैन, न्यायोचित डिस्ट्रिब्युसन पनि छैन। अर्को कुरा हामीले लङ टर्मभन्दा सर्ट टर्ममा चाहिँ रिटर्न दिने प्रोजेक्ट ल्याउनुपर्छ। अहिलेको कन्टेक्समा हाम्रो अर्थतन्त्र जुन सङ्कटको अवस्था छ त्यसले गर्दा छिटो रेट अफ रिटर्न दिने र सर्ट टर्म प्रोजेक्टमा लगानी जानुपर्ने थियो, तर त्यो चाहिँ देखिँदैन बजेटमा। अझ पनि नेसनल प्राइडको लङ टर्म प्रोजेक्टहरूमै बढी बजेट खनिएको देखिएको छ हैन। त्यसले गर्दाखेरि देखिन्छ। अझ भन्ने हो भने जहाँ सहज रूपमा विकास हुनुपर्ने ठाउँमा कम बजेट विनियोजन भएको छ र अप्ठ्यारो ठाउँमा चाहिँ बजेट चाहिँ बढी विनियोजन भएको मैले ओभरअल पाएको छु। त्यसैले अर्थमन्त्रीज्यूले यतातिर ध्यान दिनुहुन्छ। अर्को कुरा करको हकमा हेर्दाखेरि कर प्रणालीमा चाहिँ एकदम रिफर्म भएको छ, छुट पनि आयकरहरू पनि छुट गरेको छ, छुटे तर पनि त्यहाँ एउटा के देखियो भनेदेखि छुट्टै सङ्घीय कानुन नभएका केही करहरूको हकमा आर्थिक ऐन मार्फत कर लगाउने गरिएको अभ्यासलाई अहिले पनि कायम राखेको छ हैन। त्यसले गर्दाखेरि सभामुख महोदय त्यसलाई पनि हामीले कानुन, सङ्घीय कानुन बनाएर छिटोभन्दा छिटो हामीले यो कर प्रणालीलाई पनि कसरी अगाडि अलिकति सहज बनाउन सक्छौँ त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र मैले एउटा कुरा के भनेदेखि मधेस प्रदेश हैन सबै इन्डेक्सबाट तल परेको, तर बजेटको आकार हेर्दाखेरि मधेस प्रदेशप्रति अलिकति उदासीन बजेट देखेको छु हैन। र त्यसले गर्दा मधेस प्रदेशलाई फर्स्ट प्राथमिकतामा राख्नुपर्छ। हामीले धानमा गहुँमा के अरे आत्मनिर्भर बनाउँछौँ भनेपछि हामीले तराईले हाम्रो मुख्य आधार भनेको चाहिँ कृषि भन्छ, कृषि नै हो हैन, जल र जवानी नै हो यो देशको। तर जल र जवानीमा कम एक्सपेन्डिचर के अरे बजेट विनियोजन भएको देखिन्छ। जस्तै ऊर्जा मन्त्रालयमा जम्मा 86 करोड को बजेट मात्रै छ, त्यसले यता सिँचाइलाई पनि म्यानेज गर्नुपर्ने पर्ने छ, ऊर्जालाई पनि पर्ने छ। कतिपय कर्मचारीज्यूहरूले त अब आफू पपुलरिजमको लागि चाहिँ 100% विद्युतीकरण भनिदिएको छ, तर सबै ठाउँमा 100% विद्युतीकरण भएकै छैन। अब यस्ता यस्ता समस्याहरूलाई पनि चिर्नुपर्नेछ अर्थमन्त्रीज्यू, त्यसमा पनि अलिकति यहाँले चाहिँ ध्यान दिनुपर्नेछ। अर्को वृद्ध भत्ता चाहिँ 65 वर्षमा काङ्ग्रेसले 65 वर्ष को उमेर हदबन्दी तोकेर ल्याएको थियो, तर अहिले 70 वर्ष तोकियो, जबकि मान्छेको लाइफ स्पान भनेको 70 वर्ष हो, उसले मरेपछि के अरे पाउने हो त, एभरेजलाई हेर्नु पर्यो के अरे अर्थमन्त्रीज्यू। त्यसले गर्दाखेरि लाइफ स्पानलाई मध्यनजर नगरिकन हामीले यो वृद्ध भत्ताको समय तोक्यौँ कि यो चाहिँ अलिकति प्र्याक्टिकल छैन, त्यही भएर यसलाई चाहिँ 65मा यथावत राख्नुपर्छ भन्ने मेरो यहाँसँग चाहिँ एकदमै माग छ। र अर्को कुरा मैले देखिरहेको छु, हाम्रो छिमेकी मुलुक इन्डियाको पर क्यापिटा इन्कम हाम्रो चाहिँ 3000 छ डलर, उता चाइनाको 7000 डलर छ। अब यसलाई पनि हामीले कम्पिट गर्नुपर्ने छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि नलेज इकोनोमीबाट मात्र संसारभित्र कम्पिट हामी गर्न सक्छौँ। हामी नलेज इकोनोमीमा कति एक्सपेन्डिचर छुट्याएको छौँ त, त्यतातिर पनि हामीले हेर्नुपर्छ, किनकि हामी ओपन इकोनोमीमा छौँ होइन, ग्लोबल भिलेज भनिरहेका छौँ। त्यसले गर्दा एनआरएनबाट ल्याउने वा नेपालमा जोड्न सक्ने कुराहरू ज्ञान, सिप, प्रविधि, पैसा र मानवबाट के अरे त्यो मानव शक्ति पुँजीहरूलाई चाहिँ हामीले चाहिँ कसरी लाने, यो चाहिँ बजेटले प्रष्ट रूपमा नबोलेको देखिन्छ। यसलाई पनि हामीले क्लियरिटी गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। त्यसैले सभामुख महोदय, मैले यति कुरा राखेँ, अरू चाहिँ मन्त्रालयको छलफलमा भाग लिँदाखेरि कुरा राखौँला। अन्तमा चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि हामी सबै दल जनताप्रति उत्तरदायी हुनुपर्छ। हाम्रो यो बजेट सेसन हो, त्यसकारण हाम्रो आन्दोलनमा रहनुभएका सम्पूर्ण मान्यज्यूहरूलाई हामी चाहिँ व्यक्ति विशेष अथवा केहीमा लागेर व्यक्तिप्रति उत्तरदायी नभइकन जनताप्रति उत्तरदायी भएर हामी जनताको पक्षमा बजेटमा छलफल गर्नुहोस्। यहाँहरू विद्वान हुनुहुन्छ, यहाँहरूले राम्रो इनपुट दिनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसले गर्दा यो आन्दोलनबाट बाहिरिएर समितिमा गएर यहाँहरू पनि यसमा जनताप्रति उत्तरदायी भई भाग लिनु भन्ने म आग्रह गर्दै बिदा चाहन्छु।
मान्य सदस्य, समय सकियो।
हस्त, धन्यवाद।
माननीय कालुराम राई, समय 3 मिनट। मान्यज्यूलाई सजिलोको लागि त्यहीँबाट आफ्नो भनाइ राख्न सक्नुहुन्छ।
सम्माननीय सभामुखज्यू, सर्वप्रथम त म भर्खरै जेठ 15 गते नेपालको आर्थिक वर्ष 2082-83 को बजेट, लोकप्रिय बजेट, जनपक्षीय बजेट र जेनजी पुस्तादेखि ज्येष्ठ नागरिक पुस्तासम्म सम्बोधन गरिएको बजेट प्रस्तुत गर्नुभएकोमा म माननीय अर्थमन्त्रीज्यूलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दै म केही आफ्नो भनाइहरू राख्न चाहन्छु। यो बजेट वास्तवमा यस बजेटभित्र जुन 19 खरब 24 अर्बको बजेट आएको छ र यति बजेट, यति रकम बजेटले जम्मा जम्मी 488वटा आइटमहरूलाई, बुँदाहरूलाई समावेश गरिएको देखियो र यसमा प्राय सबै वर्ग, तह, तबका र समुदायमा आधारित जनताहरूको आवश्यकतालाई पूर्ति गर्ने खालका धेरै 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 महत्त्वपूर्ण कार्य सम्पादन गर्नको लागि बजेटहरू आएको छ र सबैले यहाँ भनिरहेको छ यो बजेट अति उत्तम, अति सर्वोत्कृष्ट छ, तर यसलाई कार्यान्वयन गर्नको लागि ठुलो चुनौती छ भनिरहेको छ। तसर्थ पनि यस बजेटलाई कार्यान्वयन गर्नको लागि जुन आउने चुनौती हो त्यो चुनौतीलाई सामना गर्न वर्तमान सरकार सक्षम बनोस्, यही मेरो शुभकामना छ। सभामुख महोदय, म यति राम्रो बजेट हाम्रो माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभए तापनि एउटा सेक्टरलाई अलिकति छायामा पारेको जस्तो देखियो र त्यो कुरो म यहाँ राख्न चाहन्छु। त्यो कुरो भनेको अपाङ्गता भएका व्यक्तिहरूले खेल्ने खेल, पारा खेलकुद शीर्षकको लागि यो बजेटमा कुनै त्यसमा कुनै त्यसलाई चाहिँ बजेट छुट्याइएको पाइएन र यो चाहिँ सबै अपाङ्गता भएका व्यक्तिहरू जो पारा खेलाडीहरू पनि छन् ती सबैको तर्फबाट एउटा गुनासो आएको छ। पारा खेलकुद भनेको अपाङ्गता भएका व्यक्तिहरूको लागि खेल्ने, खेलाइ सिकाइने त्यो एउटा विशेष खेल हो र उक्त खेलबाट पनि एउटा हाम्रो देशले, हाम्रो राष्ट्रले सम्मान प्राप्त गर्छ भन्ने कुरो गत वर्ष पलिसा गोवर्धनले पेरिसमा भएको पारा ओलम्पिक गेम्समा तेक्वान्दोमा काँस्य पदक प्राप्त गरी देशको एउटा नाम राखेका छन्। हामी सबैले एउटा गौरव गर्ने मौका प्रदान गरेकी छन् भने त्यस्तो खेलको लागि हामीले बजेट छुट्याउनलाई हामीले बिर्सनु चाहिँ अलिकति त्यति राम्रो देखिएन। तसर्थ माननीय अर्थमन्त्रीज्यूलाई यो सेक्टरलाई कम्तीमा पनि यो यसरी छायामा नपारियोस् र पहिलेदेखि नै यो पारा ओलम्पिक अथवा पारा खेलकुद राष्ट्रिय होस्, अन्तर्राष्ट्रिय होस्, क्षेत्रीय होस्, जुनै तहकोलाई पनि केही न केही बजेट छुट्याउने प्रचलन भएको कुरा पनि यहाँ जानकारीमा आएको छ। त्यसै कारणले पनि त्यो प्रचलनलाई निरन्तरता दिइयोस् भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको साथै केही बचेको समयमा म यस सदनमा बार बार मैले भन्दै आएको एउटा रिन्युएबल एउटा प्राकृतिक स्रोतलाई पनि परिचालन गर्दै जलवायु परिवर्तनको जुन असर छ त्यसलाई अनुकूलन गर्दै र वन्यजन्तुहरूलाई पनि संरक्षण गर्ने त्यस्तो खालको पनि एउटा परिपाटीलाई यो हाम्रो अर्थतन्त्रको एउटा नेसनल रिभिन्यू आर्जन गर्ने एउटा माध्यम बनाइयोस् भन्ने कुराहरू मैले राख्दै आएको थिएँ र त्यो कुरालाई मैले अहिले पनि यहाँ अलिक व्याख्या गर्ने समय पाइनँ।
मान्य सदस्य, समय सकियो।
म आगामी बैठकहरूमा मैले मौका पाएको खण्डमा यसबारे पनि म व्याख्या गर्नेछु। समय प्रदान गर्नुभएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
माननीय राजु थापा, समय 7 मिनट, त्यसपछि माननीय प्रभु हजरा।
सम्मान्य सभामुख महोदय, नेपाल सरकारका अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको आबा 82-83 को बजेटमाथि हामी सैद्धान्तिक छलफलमा छौँ। बजेटले अनेक आशा महत्त्वाकांक्षा जगाउने तर कार्यान्वयनमा चुनौती कार्यान्वयन हुन नसक्ने विगतको परम्परालाई यो अहिलेको बजेटले अन्त्य गरेको मैले महसुस गरेको छु। बजेटको 19 खर्ब 64 अर्ब 11 करोड बजेटको आकार प्रस्तुत भएको छ। त्यस्तै चालुतर्फ 11 अर्ब 80 अर्ब 11 खर्ब 80 अर्ब 98 करोड र पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड विनियोजित भएको छ। मलाई लाग्छ हाम्रो बजेटको कार्यान्वयनमा प्रमुख चुनौती भनेको